मैले पढिनँ कि दाइ, एकदम दुःख लाग्छ।
यो तपाईँले कतिमा छोड्नुभयो?
10 पास गरेर छोडेँ।
10 पास। अहिले नि पढ्न मन लाग्छ?
लाग्दैन।
किन पढ्नु भएन त?
सरी, होइन, मैले चाहिँ मान्छेहरूले सोद्धाखेरि पढेको भन्छु फेरि, किनकि मान्छेले मलाई नहेपोस् होइन, छ्या भन्छ नि त। अब अनपढ मान्छे भइसके पछाडि, अनपढ भनिसके पछाडि त हाम्रो समाजमा हेप्ने चलन छ कि दाइ होइन, तपाईँलाई पनि थाहा छ होला। अनि त्यही भएर मैले अघिल्लोचोटि जापान जाँदाखेरि नि सबैले भन्थ्यो कि मलाई कति पढेको भन्थ्यो, 12 पढेको भन्थेँ कि मैले। अनि अब त्यति बेला पढ्न मन त लाग्न त, तर त्यस्तै थियो नि त। अब आफू मेलामा जानुपर्ने, अनि पाहुना हाम्रो फेरि अलिकति पाहुना पाछा बढी आउँथ्यो, 5वटा फुपू छ, पहिला पाहुना पाछा बढी आउने, अनि घर व्यवहार धान्न पनि मम्मीलाई गाह्रै हुन्थ्यो नि त। मान्छेहरू अहिले अब पढ न भन्छ कि, अब मलाई पढाइ किन चाहियो र? जुन भन्ने पढ्न मन लागेको बेलामा, साथीभाइसँग रमाउन मन लागेको बेलामा रमाउन पाइएन, पढ्न पाइएन। अब अहिले एक्लै धुमधुम्ती किताब लिएर बसेर अहिले अब चाहिँ पढाइ किन चाहियो र जस्तो लाग्छ। आफूलाई चाहिने अलिअलि छ होइन। बाबाआमालाई जिउँदै छँदाखेरि एउटा घर बनाएर, राम्रो घर बनाएर राख्न पाएदेखि, राजा रानी बनाएर राख्न पाएदेखि जस्तो लाग्छ कि। आफन्तले डस्दाखेरि एकदम दुःख लाग्छ, एकदम रुन मन लाग्छ, दुःख लाग्छ, धेरै दुःख लाग्छ। अब कुरा काट्नेदेखि लिएर तेरो शाखा सन्तान यस्तो उस्तो भन्नेदेखि लिएर त्यस्तो भन्दाखेरि त साह्रै दुःख लाग्छ। ल जा है त काठमाडौँ भनेर भाडा दिने मान्छेले आज मलाई एकदम के खेदो भन्ने कि, एकदम टर्चर दिने कि दिइराख्छन् बेला बेला।
टर्चर दिन्छ अहिले पनि?
मलाई मात्रै होइन कि फेरि मेरो दिदीहरूलाई पनि त्यस्तै गर्ने कि। यस्तो दाइ दुःख चाहिँ भोग्न परोस्, तर हुन्छ नि त्यो दुःख गर्दा गर्दै म अब सकिनँ भनेर त्यो हार्ने दिन कहिले पनि नआओस् कि। छोरीको लागि चाहिँ आमा भनेको त दुनियाँ हो कि दाइ होइन। छोरीको लागि के बाउ मरे छोरो टुरो हुन्छ, आमा मरे छोरी टुरी हुन्छ भन्ने एउटा हाम्रो समाजमा उखान छ नि त।
उखानै छैन।
त्यही भएर छोरीको लागि चाहिँ आमा भनेको त ठुलो हो कि। मैले चाहिँ के सोच्छु भने दाइ बिहा गर्दिनँ जस्तो लाग्छ कि कहिलेकाहीँ त।
किन नि?
बाउआमा बाँचुन्जेलसम्म बाउ मसँग बस्छु, अनि त्यस पछाडि एउटा घर बनाउन सक्यो भनेदेखि त्यति बित्छ होला, त्यत्तिकै बित्छ होला जिन्दगी जस्तो लाग्छ कहिलेकाहीँ त होइन। फेरि छोरी मान्छे हौँ, बिहा त गर्नै पर्छ होला जस्तो लाग्छ कि, त्यस्तो लाग्छ। आमा बाउले फेरि बिहा गर्नुपर्छ भन्नुहुन्छ कि।
महिनामा कतिसम्म कमाउनु भएको छ दोहोरीमा?
दोहोरीमा त दाइ मैले सुरु सुरुमा त बेसी नै कमाएँ। मैले ह्यान्ड टिप्स नै 15-20 हजार पार्थेँ तल दिनमा, दिनमै।
एक दिनमै?
7 दिन अगाडि बोलाउनु भएको थियो कि मलाई नवराजले, सुस्मिताजी मेरो बिहा होला जस्तो छ, आउनुहोस् न एउटा गीत गाऊँ, मैले बिहा हुँदा बित्तिकै हाल्नु छ भनेर बोलाउनु भएको थियो। अनि मैले त्यति बेलै सबभन्दा नवराजजीलाई बधाई दिएको नै मैले होला जस्तो लाग्छ। नवराजजीले त बेसी नै गाली खानुभएको हो नि त।
हो त नि बिचरा।
जब हामी के भयो भने दर्शकलाई त नवराजले सुस्मितालाई धोका दियो भन्ने भएछ कि।
जीवन भन्ने बित्तिकै के हो जस्तो लाग्छ?
दाइ बोझ हो जीवन भनेको त,
किन बोझ?
खै अहिलेसम्म त बोझ जस्तो लाग्छ कि मलाई। दुःखको पहाड फोरेर हिँड्ने केही होइन तारे भिर, सङ्गीको बिचमा रमाउन जाने भुलिन्छ दुःख पीर, भुल परे दाइ म त मायाले गर्दा आधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त।
सुरु गरौँ। रौसिवाली, यो नाम पनि अचम्मैले चर्चित भयो है। गाउँबाटै सुरु भएको नाम होइन?
हजुर गाउँबाटै हो, तर अहिले त हराइसक्यो, होइन खासै कसैले चिन्दैन।
अहिले रौसिवाली भनेर चिन्दैनन्। अलि नजिक बसौँ है, सजिलो पनि हुन्छ। माइकबाट नजिक बसेर आज कुरा गरौँ। सुस्मिता छेत्री, यो नामले चाहिँ धेरैले चिन्छन् होइन?
हजुर
बसाइ अहिले काठमाडौँ भइहाल्यो, बागलुङ कि म्याग्दी हजुरको?
काठमाडौँ छ, पर्वत
पर्वत है। यो तिनवटा जिल्ला चाहिँ एकदमै कन्फ्युज हुन्छन् क्या, बागलुङ, म्याग्दी, पर्वत चाहिँ नजिक नजिक भएर होइन, आसपास भयो हुनाले धेरै झुक्किन्छन् होला सायद।
त्यो आसपास छ नि त।
पहिला पर्वत, पहिला पोखरा, पोखरापछि पर्वत आउँछ कि होइन, कि म्याग्दी आउँछ?
पहिला पोखरा अनि त्यस पछाडि स्याङ्जा।
स्याङ्जा, स्याङ्जापछि चाहिँ
हामी जाँदाखेरि हाम्रो घरमा जाँदाखेरि अनि पर्वत आउँछ।
ए ए हो ल। आज चाहिँ म धेरै विगतका वर्तमानका सबै कुरा यो पोडकास्टमा, त्यो पनि तेस्रो अतिथिको रूपमा तपाईँलाई केही प्रश्नहरू सोध्नेछु, दर्शकहरूले पनि थाहा पाउने, तपाईँको बारेमा पनि बुझ्ने गरी होइन।
हजुर।
यो विशेषतः दोहोरी क्षेत्रमै तपाईँ सक्रिय भएको हुनाले गाउँमा हुँदैन दोहोरी गाउनुहुन्थ्यो है कि टिकटकमा दोहोरी गाउनुहुन्थ्यो पहिला?
होइन, टिकटक लाइभ बेसी नै बस्थेँ म, एकदम टिकटक क्रेजी हो खासमा पहिलो कुरा त। तेस्रो कुरा त म सिङ्गर हुन्छु भनेर मैले सोचेकै थिइनँ दाइ। त्यत्तिकै आएको म हावा हावा तालमा आएको यहाँ।
ए टिकटकमा दोहोरी गाएको गाउँदै
टिकटकमा चाहिँ गाउन त गाउँथेँ, खासमा एकदम गाउनमा क्रेजी भनेको त मेरो मामाहरू हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न मामाहरू। अनि मेरो दाई कान्छो दाई छ, अहिले चाहिँ मामाहरू हुनुहुन्न।
मामाहरू हुनुहुन्न भने?
मतलब अब यो द्वन्द्वको कालमा आजभन्दा लगभग म आजभन्दा 20 वर्ष अगाडि नै हाम्रो मामाहरूलाई द्वन्द्वको कालमा मारिएको थियो।
ए ए
यो माओवादीको एकदम द्वन्द्वको काल थियो नि त त्यति बेला थियो अरे, मलाई त खासै त्यो याद छैन, भएन।
ए हजुर हो। जोस मामा देख्न पाउनु भएन। त्यसपछि तपाईँकोमा मामाको गुण सर्यो भनौँ न।
मम्मीले भन्नुहुन्छ मामाको इच्छा पुरा गरिस् भन्नुहुन्छ, खुसी लाग्छ बेसी नि।
तपाईँ दोहोरी गाउन चाहिँ काठमाडौँ आएको होइन, मिडियामा अन्तर्वार्ता दिन आएको भन्छन् धेरैले होइन? सुरुवात त त्यही हो जस्तो लाग्छ। मैले तपाईँको अन्तर्वार्ता लिँदा नि भर्खर भर्खर काठमाडौँ आउनुभएको थियो है।
यस्तो सुरु सुरु थियो, तर मलाई एउटा टुक्काले गर्दाखेरि म यो ठाउँमा छु अहिले। जस सुरुमा हिन्केटी हो लाहुरेको भट्टी जाम हात्ती।
के थियो त्यो टोका? त्यो खास कहाँ गएको थियो तपाईँले?
मैले पोखरा बसेर के भयो भने पोखरामा चाहिँ गाउने चाहना थिएन त्यस्तो खासै। पोखरा आएँ, पोखरा आइसके पछाडि एउटा दोहोरीमा काम गर्छु भने, अनि दोहोरीमा काम गर्छु भनेको दिदीले खासै इन्ट्रेस्ट थिए, नगर त गाउन पनि जान्दैन के अरे दोहोरी भनिरहेको थियो। अनि म निर्माया दोहोरी साँझमा आबद्ध भएँ।
दिदीलाई झुक्याएर गएर गाइदिएँ
दिदीहरूले म रुचाउने थिएन कि खासै। अनि निर्माया दोहोरी साँझमा, पोखरा निर्माया दोहोरी साँझमा चिप्ले ढुङ्गा छ त्यो दोहोरी साँझ अहिले पनि राम्रै छ, पहिला पनि एकदम
चलेको?
चलेको दोहोरी थियो। त्यति बेला झन् एकदम त्यसको क्रेज बढी थियो कि त्यो दोहोरीको, दोहोरी साँझको। अनि त्यति बेला मलाई मतलब अब एक डेढ महिना, एक महिना जति काम गरेँ, तलब पनि बुझेँ, 6000 दिएको थियो तलब चाहिँ पहिलो महिनामा।
ए पहिलो महिनामै। त्यसो छोडिहाल्नुभयो?
मैले छोडेको होइन, मलाई त्यहाँबाट अब दोहोरी गाउन सकेनौ नआऊ, गाउन सकिनँ,
ए दोहोरी नै गाउन सकिएन? अहिले जस्तो स्वर थिएन कि या सुरमा गाइएन?
स्वर होइन, स्केल पनि नलाग्ने,
ए मतलब दोहोरीको स्केल लागेन, शब्द फर्काउन जानिएन।
शब्द फर्काउन जानिएन। अनि त्यस पछाडि त्यहाँको दाईहरूले के भन्नुभयो भने, नानी दोहोरी गाउन पनि सकेनौ तिमीले, एक डेढ महिना भइसक्यो, अब नआउँदा हुन्छ भने जस्तो कुरा गर्नुभयो। अनि म गइनँ। अनि मलाई एकदम ठुलो इख भयो कि त्यहाँबाट, मेरो यो लोकदोहोरी क्षेत्रमा मेरो मनै मरिसकेको थियो कि। अनि मलाई यस्तो भयो, म जान्न नि त जानिनँ नि त, अब दिन त दिनुभयो हो एक डेढ महिना टाइम त, अब सिक्ने टाइम त दिनुभयो हो नि त, मलाई 6000 स्यालेरी पनि दिनुभयो हो नि त त्यति बेला।
हो त नि, हो राम्रै पैसा पारेछ पोखरामा त 6000 ठिकै हो, टिप्सहरू पनि राम्रै हुन्थ्यो होला।
ठिकै हो, राम्रै थियो त्यति बेला, दोहोरी पनि एकदम राम्रो चल्थ्यो।
त्यहाँबाट तपाईँ जानु भएन फर्केर त्यो दोहोरी?
होइन गएको छु, अनि
ए अलिक चलेपछि जान्नुभयो क्या?
होइन गएको छु, अनि
मतलब कामै गर्ने गरी फेरि पनि जानुभयो फर्केर
होइन, अनि म होइन काम गर्ने तरिकाले गएको छैन कि, गाउन नि होइन, म जापान गएको थिएँ नि त।
गाउन यसो?
म जापान फर्किसके पछाडि मलाई कस्तो दोहोरी जान मन लाग्यो कि,
ए त्यो चाहिँ फेरि त्यहीँ गएर जानुभयो जापान कार्यक्रमको लागि जानुभयो बेला?
त्यही दोहोरीमा गएँ कि जापान।
यो 2 वर्ष अगाडिको कुरा हो।
हाम्रो पर्वत, हजुर हाम्रो पर्वत समाजले मलाई 2 वर्ष अगाडि लगेको थियो।
त्यो बेला तपाईँ चलिसक्नु भएको थियो?
चलिसकेको थियो। म त चल्न त अब पहिला त्यहाँ काम गरेँ एक महिना जति, अनि लकडाउन भयो। लकडाउन भइसके पछाडि खुल्यो, लकडाउन खुलिसके पछाडि मैले सिटिभिटीबाट मैले पार्लर सिकेको थिएँ कि 6 महिना जति।
ए
अनि पार्लर सिकेर त्यो पार्लर सिक्दाखेरि मसँग एउटा ओप्पो मोबाइल थियो कि, अनि ओप्पो मोबाइल थियो, त्यो मोबाइलबाट भिडियोहरू खिचेर हाल्थेँ।
ए
त्यो पार्लरमा उभिएर गएको कि, त्यो पार्लर सिक्दाखेरि जुन मनोरञ्जन टाइम भन्ने आउँछ कि एउटा होइन, त्यसमा चाहिँ सबैले भिडियोहरू गराइदिनु हुन्थ्यो साथीहरूले।
हो ए
अनि त्यो भिडियोहरू हाल्यो भने एकदम जान्थ्यो कि, उभिएर गएको भिडियो हाल्यो भने एकदम मनोरञ्जन टाइममा उभिएर गएको हाल्यो भनेदेखि यस्तो भ्युज जान्थ्यो मेरो।
ए ए पार्लरमै हुन्थ्यो त्यो चाहिँ लेखेको ठाउँ जहाँ सिक्नुहुन्थ्यो त्यहाँ गएर उभिएर गीत गाइदिनुहुन्थ्यो, मनोरञ्जन।
पार्लर सिटी मनोरञ्जन खाजा, एउटा खाजा टाइम आउँथ्यो, एउटा मनोरञ्जन टाइम आउँथ्यो, एउटा कमेडी गर्ने हुन्छ नि ब्रेक टाइम, त्यस्तो यस्तो यस्तो त्यो यस्तो सिटिभिटी सरकारी हो नि त।
ए त्यो चाहिँ सबै बनाएको थियो ठाउँ ठाउँ।
अनि त्यस पछाडि त्यो टाइममा मैले त्यो मसँग ओप्पो मोबाइल थियो, अनि फोटो भिडियोहरू खिचेर म हाल्थेँ कि, अनि राम्रो भ्युज जान्थ्यो कि। अनि त्यस पछाडि
त्यो त हिट भएको दोहोरीको त्यो टुक्का गाउनु न,
त्यो टुक्का चाहिँ हिँड माया घुम्न जाउँ बम्बई, रन्जित दाईको, रन्जित दाई, रन्जित जुन गीतले मलाई यहाँसम्म पुऱ्याएको थियो, एउटा टुक्का गाउँछु म।
रञ्जित परियारको।
हे हिन केटी हो लाउरेको भट्टी जाम, हिन केटी हो लाउरेको भट्टी जाम, ए ह्वात्तै जाडो बढेछ रौसी खाम, ए लैजाऊ माया घुमाउन बम्बई, जिन्दगी यो सुम्पियोला म जम्मै।
ए रौसीले रौसिवाली भयो। तपाईँ अहिलेसम्म खानुभएको छ कि नै?
हजुर, यति टुक्का
नढाँटी भन्नुपर्दा
खान त, तर मलाई चाहिँ के लाग्छ भने दाइ, खान त अहिले किन चोखो बन्नु पऱ्यो र होइन, कहिलेकाहीँ पार्टी परे हुन्छ, कहिलेकाहीँ अब साथीहरूसँग हाम्रो पनि त हुन्छ नि पर्सनल लाइफ। अब कलाकार
त्यो पहिले पहिले खानुहुन्थ्यो बच्चा त्यो हुँदा कि यो गीत गाउँदाखेरि खानुहुन्थ्यो?
होइन होइन, गीत गाउँदा त खाँदैन दाइ खासै, कहिलेकाहीँ।
ए मतलब त्यो बेलामा मैले जुन बेला तपाईँले यो गीत गाउनुभयो नि, त्यो त तपाईँले कमेडी सोचले गाउनुभयो होइन, त्यो बेला चाहिँ अलिअलि खानुहुन्थ्यो?
हजुर, अलिअलि त अब अनुभव त लियो नै, लियो
त्यो बेला लिनुभएको थियो जुन बेला यो तपाईँले बनाउनु भएको थियो।
लियो नै अनुभव।
ए त्यही भएर रौसी खान जाउँ भनेर साथीलाई भन्नुभयो। जो तपाईँको साथी पार्टनरहरू जोसँग तपाईँ कहिले काहीँ गएर खानुहुन्थ्यो उहाँहरूले त भन्नुभयो होला हामीले बनाइसक्यो भनेर।
होइन, त्यस्तो जिस्काउनु त जिस्काइहाल्छन् नि होइन। अब भेटेकोले रक्सी खान्छौ र भन्छन्, अझै पनि अब प्रायः जसोले सोध्छन् नै, अब तिमीले अझै पनि रक्सी खान्छौ हो, आज रक्सी खै त के खायौ त भनेर जिस्काउँछन् होइन। तर आजभोलि फेरि मान्छेले दर्शकलाई पनि के हुँदो रहेछ भने जुन कुरामा बढी त्यो सामाजिक सञ्जालतिर देखियो त्यही कुराले वाच गरेर भन्ने रहेछ कि दर्शकहरूले पनि होइन।
हजुर, ओहो,
अनि आजभोलि फेरि तपाईँ त डान्सर हुनुहुन्छ क्या भन्छन् फेरि। म त्यस्तो नाच्दिनँ तर।
नाच्नुहुन्छ नि त। तर तपाईँले नाचेको कुरा जोडिहाल्छु होइन, अनि पछि अरू कुराहरू ल्याउँला।
हजुर
तपाईँले जब टिकटकमा नाचेको भिडियोहरू हाल्नुहुन्छ एकदमै धेरै इन्जोय गर्नुहुन्छ दर्शकहरूले, कस्तो मौलिक डान्स गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँले त्यस्तै खालको कपडा पनि लगाएर नाचिरहेको देख्छु। अनि अझ भन्नुपर्दाखेरि गाउँमा ट्याक्क हुन्छ नि खुर्पेटो बोकेर अनि बुढी आमाहरूले लगाउने फरियाहरू, अब हामी त हुँदाखेरि गाउँमा त त्यही लगाइन्थ्यो, तर त्यो ड्रेसमा तपाईँ पाखा पखेरामा गएर मजाले टिकटक बनाइरहनुहुन्छ। त्यो भिडियोहरू अहिले एकदमै धेरै तपाईँको फरीमा भाइरल भइरहेको हुन्छ होइन, एउटै भिडियो 10 लाख 15 लाखसम्म तपाईँकै अकाउन्टमा हेरिरहेको हुन्छ फेसबुकमा है।
हजुर, गएको छ, हजुर गएको छ, राम्रो गएको छ। म चाहिँ अब गाउँमा दुःख गरेको, पहिलेबाट दुःख गरेर आएको दाइ, अझै पनि दुःख एकदमै गर्छु, बेसी नै गर्छु, अझै पनि हातहरू एकदम अझै कालै छ।
तपाईँ कति कति दिन बसेर आउनुभयो अहिले? यो अन्तर्वार्ता हुनुभन्दा अगाडि भर्खरै गाउँबाट आउनुभयो हो नि त।
एक हप्ता जति
मैले काठमाडौँ आएको 2-3 दिनमै अन्तर्वार्ता गर्छु भनेको थिएँ होइन, पोडकास्टै गर्छु तपाईँको, जस अन्तर्वार्ता गर्दिनँ भने आज एक हप्ता पनि भएको छैन तपाईँ आउनुभएको, 2-3 दिन भयो,
अस्ति भर्खर आयो। हजुर, ए 2-3 दिन भन्नाले 5 दिन जति भयो होला।
5 दिन जति भयो है।
हजुर,
गाउँमा बुवा मम्मीसँगै हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ, भाउजू ठुली भाउजू घरमै हुनुहुन्छ, अहिले त ठुलो दाइ पनि घरमा हुनुहुन्छ। भैँसी छ, बाख्रा छन्, खेतीपाती छ टन्नै।
गोठालो गरेर आउनुभयो। बाख्रा चराउन मजै आउँछ होइन वनमा मजाले।
मजा आउँछ,
अहिले त वन पनि एकदमै पहिला जस्तो छैन, झन् झन् के भन्ने अब गाउँ शून्य भएर होइन डरलाग्दो।
एकदम झन् डरलाग्दो भएको छ,
यसो हामी पहिला पहिला बाख्रा चराउने ठाउँतिर गयो भने गोठालो जाने ठाउँ त यति डरलाग्दो बाख्रा भएछ कि गाउँ रित्तिएर होला कि।
बेसी नै डरलाग्दो छ।
हामी त पहिला बाख्रा मात्र चराउँथ्यौँ, अहिले बाख्रा चराउने पनि मान्छे छैनन्, बाख्रा पाल्ने पनि मान्छे छैन कि गाउँतिर।
छैन दाइ, एकदम माया लाग्छ। अब सबै रित्या छ घरमा, सबै अब सबै हिँड्ने बाहिर हिँड्ने।
तपाईँहरू गाउँतिर नि रित्तिया छ, किनकि त्यहाँ अलिक बढी जापानतिर जान्छन्।
अब यस्तो गाउँतिर त के हो भने अब यो वर्ष बिहा गरेर ल्याएँ, अनि अर्को वर्ष बच्चा बच्ची पाएँ, अनि बच्चा बच्ची टिपे सहर बजार हिँड्ने।
ओहो, यो त प्रचलनै भयो कि चाडपर्व जस्तो हेर्नु न,
पढाउन। अनि बुढाबुढी टक्रक्क एक्लै गाउँमा घर कुर्दै बस्यो।
गाउँ रित्तो भने बिजोग छ गाउँ त साँच्चै।
लगभग हाम्रो गाउँ त एउटा घरमा बुढाबुढी बुढाबुढी मात्रै हुनुहुन्छ, लगभग रित्तिसक्यो भने नि हुन्छ।
तपाईँको घरमा चाहिँ तपाईँको पनि दाइ त विदेशै हुनुहुन्थ्यो नि?
दाइ विदेश हुनुहुन्थ्यो, तर अब ठुलो दाइको चाहिँ बच्चा बच्ची भएको छैन, अब भएपछि त्यही होला जस्तो लाग्छ मलाई नि।
दाइ पनि जानुहुन्छ।
दाइ
ए मतलब दाइ विदेशी हुनुहुन्थ्यो, ठुलो दाइ फेरि फर्केर आउनुभएको, फेरि जानुहुन्छ।
हजुर आउनु भएको छ, फेरि जानुहुन्छ।
कति भयो विवाह गर्नुभएको दाइले?
5-6 वर्ष भयो।
5-6 वर्ष। थोरै पारिवारिक जीवनमै केन्द्रित रहौँ। बाल्यकाल कस्तो थियो सुस्मिताको?
बाल्यकाल त दुःखै थियो दाइ, दुःखै थियो।
दुःखी थियो। कस्तो परिवारको हो तपाईँ?
हामी लास्टै अब मागेर खाने नि होइन,
तर लास्टै भइ खाएका पनि होइन, मध्यमै हो कि निम्न हो कि
खाएको पनि होइन, त्यस्तो त्यही मिडियम भनौँ न।
मिडियम होइन, मध्यम भनौँ न।
हजुर मध्यम।
एकदमै गरिबी पनि होइन, तर हुनुपर्ने चाहिँ थिएन भनौँ न।
हजुर। अब हो होइन, मम्मीले चाहिँ के भन्नुहुन्छ भने हामी हुने खाने हुन्थ्यौँ होला, तर बाउले रक्सी खानुहुन्थ्यो नि त, हाम्रो बेसी नै रक्सी खानुहुन्थ्यो कि पहिला, धेरै दुईवटा पेन्सन जति पेन्सन आउने जागिर जति बाउले रक्सी खाएर छोडेर हिँड्नुभयो अरे कि। अनि त्यही भएर अहिले त सुगरले छोइसक्यो, बिमारले छोइसक्यो, दबाई खानुहुन्छ, अहिले त छोड्नुभयो।
अहिले छोड्नुभयो?
अब बुढेसकाल लाग्यो, अब नछोडेर त के गर्ने हो र।
छोड्नु होइन। जुन बेला चाहिँ
जुन बेला हामीलाई पैसाको आवश्यकता पर्थ्यो, मम्मीलाई गाह्रो थियो, सानो बच्चा नानी बाबुहरू, अब हामी सानो थियो नि त, हामीलाई पाल्नको लागि जुन बेला मम्मीलाई आवश्यकता थियो त्यो बेला बाबाले रक्सी खाएर हिँड्नुभयो। अनि त्यस पछाडि खासै हामी 6जना दाजुभाइ छौँ होइन,
ए भनेको बुवा चाहिँ के आर्मी
होइन यो मद्रासमा मिलिट्री यस्तो सरकारी जागिरहरू, उताको सरकारी जागिरहरू हुन्थ्यो अरे कि मद्रासमा।
कहाँ, कुन इन्डियामा? मद्रास होइन, कुन देश हो र?
मद्रास त्यस होइन नि, यतै यस्तै दिल्ली जस्तै हो कि मद्रास, भारतकै मद्रास
भारतकै मद्रास? त्यही त मैले भारत हो भनेर सोधेँ, इन्डिया हो भनेर।
त्यस्तै होला त, मलाई पनि त्यो थाहा छैन।
अनि
अनि त्यति बेलै त्यति दुई त्यो पेन्सन आउने जागिरहरू रक्सी खाएर तेरो बाउले यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्थ्यो कि मम्मीले पहिला पहिला। अब अहिले त बुवालाई पनि रोगले छोइसक्यो, केही भन्ने कुरो भएन, दबाई खाने बेला भइसक्यो। अनि हामी चाहिँ परिवारमा कोही पनि छैन दाइ, हामी पढे लेखेको भनेको मेरो दाइहरूले पनि खासै पढेन।
बुवा मम्मी कति वर्ष हुँदा तपाईँ जन्मिनु भएको? तपाईँ कान्छी?
म त कान्छी धेरै बुढो भइसके पछाडि जन्मेको हो दाइ।
अहिले कति वर्ष हुनुहुन्छ बुवा मम्मी? त्यो मैले टिकटकमा हेरेर भएर थाहा पाएको कि
बुवा मम्मी लगभग 55-56 भइसक्यो होला,
56 वर्ष हुनुभयो।
बाउ त्यस्तै 60 पुग्नु भयो होला।
ए भनेपछि त एउटा त्यो समय भनौँ न, स्कुल पढ्ने समयमा नै भयङ्कर सुखदमय जीवन चाहिँ रहन्छ।
थिएन दाइ, थिएन सुख खासै, हामी सुखमा हुर्केको मान्छे होइन कि, दुःख भनेर नि त्यो जति मैले भनिसकेँ नि तपाईँलाई, माग्नै पर्ने स्थिति पनि थिएन। सुख भनेर नि चाहेको चिज खाम होइन, मन परेको चिज लाम, त्यस्तो अवस्था थिएन कि हाम्रो चाहिँ।
तर एउटा यस्तो समय आउँछ, सबै परिवर्तन त छँदैछ नि, एक दिन त परिवर्तनकै बाटो त हो नि। आज तपाईँलाई यति धेरैले चिन्छन् र त तपाईँले आफ्नो जीवन भनिरहनु भएको छ, तर यति धेरै छन् जसको जीवनको बारेमा कहीँ कतै आउँदैन कि, त्यो परिस्थिति पनि त छ नि होइन?
हजुर, सबैभन्दा दुःखको क्षण चाहिँ के लाग्छ भनेदेखि मैले पढिनँ कि दाइ, एकदम दुःख लाग्छ।
यो तपाईँले कतिमा छोड्नुभयो?
10 पास गरेर छोडेँ,
10 पास। अहिले नि पढ्न मन लाग्छ?
लाग्दैन दाइ,
किन पढ्नु भएन त?
सरी। होइन, मैले चाहिँ मान्छेहरूले सोद्धाखेरि पढेको भन्छु फेरि, किनकि मान्छेले मलाई नहेपोस् होइन, छ्या भन्छ नि त। अब अनपढ मान्छे भइसके पछाडि, अनपढ भनिसके पछाडि त हाम्रो समाजमा हेप्ने चलन छ कि दाइ होइन, तपाईँलाई पनि थाहा छ होला। अनि त्यही भएर मैले अघिल्लोचोटि जापान जाँदाखेरि नि सबैले भन्थ्यो कि मलाई कति पढेको भन्थ्यो, अनि 12 पढेको भन्थेँ कि मैले। अनि कस्तो रुन मन लाग्थ्यो कि मलाई चाहिँ। अब त्यति बेला पढ्न मन त लाग्न त, तर त्यस्तै थियो नि त। अब आफू मेलामा जानुपर्ने अनि पाहुना हाम्रो फेरि अलिकति पाहुना पाछा बढी आउँथ्यो, पाँचवटा फुपू छ, पहिला पाहुना पाछा बढी आउने, अनि घर व्यवहार धान्न पनि मम्मीलाई गाह्रै हुन्थ्यो नि त। मैले अब
बुवा फेरि दुर्व्यसनमा।
अनि बुवा पनि अब रक्सी खाने, अनि बुवालाई उल्टै रक्सी खाने पैसा चाहिन्थ्यो नि त पहिला पहिला त। अब अहिले त भन्यो भने दुःख मान्नुहुन्छ कि जस्तो लाग्छ, भन्नु भएन, बुढेसकाल लागिसक्यो, अब जसरी हुन्छ हामीले सुख दिनुपर्छ भन्ने सोचतिर लागिन्छ होइन। तर पहिला चाहिँ साह्रै दुःख नै, तर पढ्ने मेसो मेलै पाएन कि दाइ, मैले त पढेन कि। अनि भन्छ कि मान्छेहरू अहिले अब पढ न भन्छ कि, अब मलाई पढाइ किन चाहियो र मलाई।
तर सुस्मिता, मैले अब भन्न त नहुने होला होइन, मैले पनि यसै क्लियर गरेको थिएँ।
हजुर
पोहोर 11को इक्जाम दिएँ, यसपालि 12को दिएँ, दिएको पनि हो 11 12 दुइटै मैले नकटाएको हो। अवस्था त्यही त हो नि सबैको गरिबीको कुरा। तर मलाई अहिले आएर एकदम पढ्न मन लाग्यो, पढ्दा त केही हुन्न, तैपनि अब
होइन दाइ, म चाहिँ यस्तो हो दाइ, म चाहिँ कि त पढेर पढाइकै खेती गर्न पाएदेखि राम्रो हो। जुन भन्ने पढ्न मन लागेको बेलामा, साथीभाइसँग रमाउन मन लागेको बेलामा रमाउन पाइएन, पढ्न पाइएन। अब अहिले एक्लै धुमधुम्ती किताब लिएर बसेर अहिले अब चाहिँ पढाइ किन चाहियो र जस्तो लाग्छ। आफूलाई चाहिने अलिअलि छ होइन, अलिअलि जानिन्छ, नलेजहरू अलिअलि छ भइसक्यो।
नलेज छँदैछ,
समय अनि परिस्थितिले सिकाउँदो रहेछ कि दाइ हरेक कुराहरू।
परिसक्यो नि त तपाईँलाई
परिसक्यो नि त। अब मैले आफूलाई चाहिने जति जानिसकेको छु, अब चाहिँ पढेर के गर्ने हो र? मैले टिचर बनेर हिँड्ने त होइन नि त म त। त्यही भएर मलाई खासै अब चाहिँ म पढ्दिनँ। सबैले भन्छ नि त अब पढ न भन्छ, म चाहिँ त्यस्तो पढ्नमा मलाई त्यो मरिहत्ते गर्ने, म पढ्न पाएँ हुँदो जस्तो मनबाट छैन कि।
भनेको त्यो रहरहरू चाहिँ गरिबीले नै मेटाइदियो भनौँ न।
मेटाइदियो दाइ, छैन। मेरो दाईहरू पनि मलाई के दुःख लाग्छ भने दाइ, मेरो कि त दाईहरू कि त दिदीहरूले मेरो एकजनाले एकदम पढिदिएको भएदेखि हुन्थ्यो जस्तो लाग्छ कि हाम्रो इच्छा त पुरा हुन्थ्यो नि त, एकजनाले त पढे भन्ने हुन्थ्यो नि त, एकजनाले पनि पढेन। अनि त्यही भएर म कान्छी भएर पनि त्यस्तो अब त्यति बेला मेलामा हिँडिन्थ्यो 10मा पढ्दाखेरि 350 थियो क्या दिनमा, दिनभरि काम गरेको
ए
मेलामा हिँडिन्थ्यो कहिलेकाहीँ। अनि त्यो पैसा ल्याएर अब खाजा खाइन्थ्यो स्कुलमा, बाँकी खाइन्थ्यो कि उधारो खाइन्थ्यो कि खाजा।
त्यही तिर्नु पऱ्यो।
अनि त्यही तिर्दा ठिकै हुन्थ्यो। अनि कहिलेकाहीँ मम्मीले मासु ल्याउन भन्नुहुन्थ्यो, अनि मासु ल्याएको यताउता तिर्दा ठिकै हुन्थ्यो।
तपाईँले कमाएको चाहिँ कमाउने मान्छे नहुँदाको पीडा हो यो चाहिँ,
मम्मीले नि अब फेरि कापी कलमको चाहिँ मम्मीले जताबाट भए पनि दिनुहुन्थ्यो कि, घोड्की लगाइने थियो नि त त्यति बेला, मलाई चाहियो भने अघि पछि गर्ने, रुने, सताउने, त्यो सताएको सम्झिँदाखेरि अहिले बेसी रुन मन लाग्छ कि।
के थाहा त होइन त्यो बेला मम्मीसँग पैसा छैन भन्ने, मेला जाँदा होइन अरूले पत्याए त हुन्थ्यो नि होइन,
के थाहा त। मेरो मम्मीले छैन छैन भने नि जताबाट भए पनि ल्याएर दिन्थ्यो कि फेरि। अनि पाहुना पाछा आउँछन्, मिठो चोखो खाना दिनुपर्छ भन्थ्यो, त्यस्तो गर्थ्यो कि।
पाहुना धेरै आउनलाई नि गाह्रो हुने,
गाह्रो हुन्छ होइन, त्यो त एकदम राम्रो हो नि त, तर फेरि हुन्छ नि त त्यो त।
राम्रो त राम्रो, त्यो अब कसरी टार्ने भन्ने हुन्छ नि त, परिस्थिति त कठिनाइमा गुज्रियो नि त। पाहुना आउँदा त हेर्दा रमाइलो लाग्ने त छँदैछ नि, उहाँहरू आइन्जेल उज्यालो घरै उज्यालो हुन्छ होइन, तर आफू कसरी त्यो पीडालाई होइन आफ्नो घर कसरी चाहिँ पाहुना पासो टार्ने भन्ने आमालाई गाह्रो हुन्छ नि त त्यो त।
गुज्रियो नि त। अनि यस्तो हो नि त फेरि फुपूहरू 5जना फुपू थियो, फुपूहरू बच्चा बच्ची, अनि त्यस पछाडि अहिले त अब आफ्नो ठाउँमा हुनु भइसक्यो, अहिले फेरि आउनुहुन्न खासै होइन। त्यो बेलामा फेरि एकदम माइत आउने भन्ने चलन हुन्छ नि त हाम्रो रीतिरिवाज, हाम्रो अब पौडेल क्षेत्रीयहरूको त अब हुन्छ नि त होइन, माइत जाने भनेपछि जसको पनि हुन्छ।
हो।
अब त्यति बेला अब हाम्रो बुवा फेरि एउटा मात्रै छोरा, त्यही भएर मातिएको के पहिलेबाट बाउ।
ए
अनि हजुरबाउले फेरि बेसी पुलपुलाएर पाल्नु भएको रे, अनि त्यही भएर एउटा मात्रै दाजुभाइ अनि 5वटा दिदीबहिनी कि, त्यही भएर मम्मीले एकदम म्यानेज गर्ने कि।
ए हजुर। एउटा घरमा चाहिँ जोसुकै होस् क्या, एउटा बिग्रे पनि अर्को राम्रो हुनु भयो भने चाहिँ त्यो घर बन्छ अरे।
हजुर।
हामीले धेरै ठाउँमा देखेका छौँ, श्रीमान बिग्रेको ठाउँमा श्रीमती राम्रो भयो भने मजाले म्यानेज गरेको हुन्छ।
मम्मी बाबाले मेरो बाबाले उता ढिँडेनी भन्ने हुँदो रहेछ कि दाइ, एउटा कास्ट होला सायद होइन, मलाई त राम्रोसँग थाहा छैन।
फेरि त्यो
ढिँडेनी लिएर बस्नु भएको अरे कि, अर्कै अर्कै केटी लिएर बस्नु भएको रहेछ अरे कि, बिहे नै गरेर बस्नु भएको रहेछ अरे।
ए बिहे नै गरेर इन्डियामा
अनि मम्मी यहाँबाट खोज्दै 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 जाँदाखेरि होइन, अब हजुरबुवालाई छोडेर घरमा होइन, हजुरआमा नि अलि पहिल्यै मर्नु भएको। अनि खोज्दै खोज्दै जाँदाखेरि त बस्नु अनि आइमी लिएर बस्नु भएको रहेछ अरे कि, ल त नि तपाईँ अब अर्की लिएर बस्नु भएको रहेछ भनेर। अनि भन्दाखेरि ऊ चाहिँ छोडेर गयो अरे कि आफै, त्यो पछि बिहा गरेको चाहिँ छोडेर गएर अनि बुवा अनि मम्मी यता छोडेर आउँदाखेरि बुवा चाहिँ पछि पछि आउनुभएको थियो अरे कि,
त्यही दिनमा
त्यही अलि पछाडि अलि पछाडि
अलि पछाडि भने एक चरण चाहिँ मम्मीले राम्रै दुःख पाउनु भएको रहेछ
एकदम दुःख पाउनु भएको। अनि ठुलो दिदी, माइलो दिदी अनि दाईहरूले नि बेसी नै दुःख पाएको। मेरो दाई फेरि जुन मैले दसम्म पढ्नु नि यस्तो अब बाउ रक्सी खाने, दाईले चाहिँ त्यही उतै मद्रासतिरै बाउले लगेर काममा लगाइदिएको पहिले।
पहिल्यै।
दाईले चाहिँ कति त्यो बेला, अब त्यो बेला के हुन्छ र कमाइ है, अनि मम्मीलाई लुकाइ लुकाइ पठाउँथ्यो अरे कि बाउको पछाडि पठाउने, अनि त्यसैले घर व्यवहार धान्ने यता त्यता गर्ने। अब महिना 5-10 हजार त होला नि, अब त्यहाँ त धेरै त कहाँ हुन्छ त, त्यसैले गर्ने।
हो, त्यसले चाहिँ अलिकति एक चरणको व्यवस्थापन चाहिँ भएको रहेछ तपाईँहरूलाई होइन?
हजुर
अहिले बुवा मम्मीले कुरा गर्नुहुन्छ होला नि कहिलेकाहीँ तपाईँ जाँदाखेरि, आज त तिमीलाई सबैले चिन्ने भयो मम्मीले भन्नुहुन्छ होला, हिजो कुन अवस्थामा थियौँ हामी, कम्तीमा सुस्मिता भनेको भने चाहिँ त्यो रौसिवाली है भनेर पनि चिन्छन्, कतिले चाहिँ त्यसको आमा है तिमी भनेर पनि चिन्छन् भनेर कुरा गर्नुहुन्छ होला नि मम्मीले घर।
हजुर गर्नुहुन्छ। मेरो फेरि गर्नुहुन्छ कुरा। अब आफन्त मेरो फेरि मम्मीपट्टिको त्यो अब हुन्छ नि आफन्तहरू अलिकति रुखमा चढाएर फेद ढाल्ने खाले कि दाइ, त्यस्तो खाले कि अब जुन मलाई पहिला यो ठाउँमा आउनको मतलब आइसकेँ, आउनको लागि 200-400 रुपियाँ भाडा दिएर पठाएको थियो, त्यही मान्छेले नै अहिले एउटा अन्जानको मान्छेलाई कुरा लगाइदिने, फोन गर्ने, थर्काउने, अनि हुन्छ नि त्यत्तिकै फलानासँग लाएको भन्ने लगाइदिने, यस्तो गर्ने गर्छन् कि मेरो आफन्तले चाहिँ। तर मलाई
बुवा आमाको विश्वास छ नि त फेरि तपाईँलाई, त्योभन्दा अरूले के भनेर के हुने हो र?
एकदम विश्वास छ बुवा आमाको।
तपाईँ एउटा सङ्घर्ष गर्न आउनु भएको छ, नाम त्यसै पनि जोडिहाल्छ जोसँग दोहोरी गएको थियो, चलनै छ हाम्रो क्षेत्रमा होइन, भए नि नभए नि दर्शकले जोडिदिन्छ होइन, दर्शककै नजरमा पनि त्यो पर्छ, सायद त्यसरी पनि होला नि।
त्यही पनि के हो हजुर अँ दाइ एकदम हो दाइ। तर आफन्तले डस्दाखेरि एकदम दुःख लाग्छ, एकदम रुन मन लाग्छ, दुःख लाग्छ, धेरै दुःख लाग्छ। अब कुरा काट्नेदेखि लिएर तेरो शाखा सन्तान यस्तो उस्तो भन्नेदेखि लिएर त्यस्तो भन्दाखेरि त साह्रै दुःख लाग्छ नि त।
त्यो त सबैको त्यस्तै हो, सबभन्दा ठुलो शत्रु नै आफन्त हो भन्छन् होइन।
आफन्त हो यस्तो अब पराईलाई त के थाहा हुन्छ र दाइ, दुई धेरै हामीलाई वाच गरेदेखि 4-5 दिन गर्लान् अन्जानको मान्छेले कि, आफन्तलाई थाहा हुन्छ नि त हामी कता मुख बटारिएको हुन्छ भनेर त।
हो।
आफन्तले रहेछ कि डस्ने भनेको एकजनालाई होइन, मेरो दिदीहरूलाई पनि डस्ने, मलाई पनि डस्ने। बिचरा दिदीहरूलाई के गरिदिएको छ र डस्नलाई, सबै डस्ने, अनि मलाई पनि फोन गर्ने डस्ने, खालि खेदो खन्ने टाइपको आफन्त छ कि मेरो चाहिँ।
एक दिन त्यस्तो दिन आओस्, तपाईँले खेदो खन्नु नपरोस् र उहाँहरूको नजरमा पनि केही परिवर्तनका सोचहरू बदलियोस् भनौँ होइन, शत्रुलाई नराम्रो नहोस् भन्नुपर्छ अरे हामीले, अब त्यही बुझ्दै आएको।
होइन दाइ, हो होइन, नराम्रो नहोस्, हुने खाने हुन्, धेरै अगाडि बढुन् चढुन्।
एउटा कुरा जोड्न मन लागिहाल्यो, यो यति लामो कुरा आइहाल्यो, यो बिचमा तपाईँ जोसँग दोहोरी गाउनुहुन्छ त्यो नाम जोडिहाल्थ्यो, अलिक बढी चाहिँ हाम्रो नवराज काफ्लेसँग तपाईँ नाम जोडियो।
हजुर हजुर
कहिलेकाहीँ त विवाह नै गर भन्दा भन्दै नवराजले विवाह गरिहाले होइन, त्यो दर्शकले बनाइदिएको जोडी थियो क्या तपाईँहरू दुइटाको।
हजुर
तर धेरैले चाहिँ साँच्चै यिनीहरूकै जोडी हो क्या भन्थ्यो कि, अहिले पनि कन्फ्युज छ कि यसलाई क्लियर पारिदिउँ न, के थियो खास, के हो र किन शङ्का गरे?
केही थिएन दाइ, शङ्का त अब दर्शकले नै बनाइदिएको जोडी हो, त्यसमा दर्शकले नै शङ्का गर्न पाइयो होइन, केही छैन।
तर मलाई चाहिँ नवराजले एकदम साथीको रूपमा रेस्पेक्ट गर्नुहुन्छ कि, नवराजले अझै पनि रेस्पेक्ट नै गर्नुहुन्छ होइन। मलाई चाहिँ बिहा हुन
अझ नवराजको श्रीमतीले पनि रेस्पेक्ट गर्नुहुँदो रहेछ। मैले अस्ति ओ बहिनी भन्नुहुन्छ क्या तपाईँलाई?
त्यस्तो हजुर त्यस्तै भन्नुहुन्छ होइन। अनि अब मलाई चाहिँ के भन्नु भने म त्यस्तो कहिले छुट्टै भेट्ने, छुट्टै भेटेर कफी खाने पनि भएन क्या हामी दुईमा। सुस्मिताजी ल सुटिङ छ आउनुहोस् न भनेर फोन गर्नुभयो भने ओके आउँछु भने त्यति हो। कल म्यासेजमा त्यस्तो हाँसो ठट्टा हुने हाम्रो कहिले पनि केही पनि भएन कि। झन् त्यस्तो मान्छेसँग दर्शकले पनि जोडिदिनु भयो कि फेरि।
तपाईँहरूले पनि त्यसलाई इन्जोय लिनुभयो नि त फेरि।
त्यो केही छैन।
बेहुला बेहुली पनि बनेर खेल्नुभयो क्या एउटा भिडियोमा त?
हजुर
बेहुला बेहुली नि कि नक्कली बेहुला बेहुली पनि बनेर खेल्नुभयो नि होइन?
नवराजकै उसमा हो, के अरे युट्युब च्यानलमा।
मलाई त्यही लाग्यो कि त्यसपछि झन् साँच्चीकै बिहे भएछ भन्ने बुझ्यो कि दर्शकले।
हजुर एउटा गीत चाहिँ पञ्चेबाजाले भन्ने गीत गाएको थियौँ हामीले, 7 दिन अगाडि बोलाउनु भएको थियो कि मलाई नवराजले, सुस्मिताजी मेरो बिहा होला जस्तो छ, आउनुहोस् न एउटा गीत गाऊँ, मैले बिहा हुँदा बित्तिकै हाल्नु छ भनेर बोलाउनु भएको थियो। अनि मैले त्यति बेलै सबभन्दा नवराजीलाई बधाई दिएको नै मैले होला जस्तो लाग्छ कि।
ए बिहे हुँदैछ होला भन्ने अझ उसलाई शङ्का थियो हुन्छ कि हुँदैन भन्ने, किनभने उसलाई विश्वास थिएन कि बिहे हुन्छ भनेर नि होइन? बेला बेला भन्दै कि हाँस्थ्यो नि त, कन्फ्युज हुन्छ नि त।
उहाँको नि कन्फ्युज भएर होला उहाँ पनि, थाहै थिएन मलाई पनि। सुस्मिताजी मलाई मेरो बिहा होला जस्तो छ, आउनुहोस् न एउटा दोहोरी गाऊँ भनेर बोलाउनु भएको थियो।
एकदम ठट्यौली गर्ने भइसकेपछि अब उनले चाहिँ गाउँतिर केटी माग्न गयो नि जिस्का होला भन्ने बुझ्थ्यो अरे भन्थ्यो कि नम्रसँग।
हजुर
त्यो कुनै दिन कुराकानी भएछ भने त्यसको अझ गहिराइमा पुगौँला। त्यसपछि तपाईँहरूले कहिले चाहिँ तपाईँले दर्शकलाई भन्नुभयो हामी साङ्गीतिक जोडी मात्रै हो भनेर कहिले चिनाउनु भयो? विवाहपछि नै हो?
विवाह पछाडि भन्दा नि मलाई मतलब नवराजजीले त बेसी नै गाली खानुभएको हो नि त।
हो त नि बिचरा।
जब हामी के भयो भने दर्शकलाई त नवराजले सुस्मितालाई धोका दियो भन्ने भएछ कि। अनि बिचरा अब यता मेरो टिकटकको भिडियोमा पनि आएर दर्शकले गाली गर्ने, उता पनि नवराजको भिडियोमा दर्शकले गाली गर्ने भएछ।
हो त,
जे होस् हाम्रो यथार्थ त थाहा छैन नि त, थाहा थिएन नि त, पछि थाहा भयो सबैजनालाई होइन।
हो त।
अझै पनि अन्यलमा हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
के फेरि पनि तपाईँ दोहोरी गाउनुहुन्छ नि त, तैँले धोका दिइस् भनिदिनुहुन्छ तपाईँ, उता मैले होइन तैँले धोका दिएर म अर्को बिहे गरेँ हो भनेर दोहोरी गाइदिरहेको हुन्छ तपाईँहरू दुइटा।
अझै पनि होइन
ठ्याक्कै लगभग लगभग तपाईँ दुईजनाको दोहोरी चल्यो भने अहिले बिछोडको आउँछ, झगडै परेको आउँछ त्यस्तै परे।
होइन, झगडा भन्दा नि दर्शकहरूले पहिलेबाट त्यस्तै मन पराइदिनु भयो, त्यही पाटोतिर गइन्छ कि हामी फेरि।
त्यो रमाइलो जोडी भयो क्या।
रमाइलो मात्रै हो, तर भित्र हाम्रो यथार्थ त के त्यो।
हामी पहिला पहिला सोच्थ्यौँ कि पशुपति दाई रिता दिदीले गीत गायो भने उहाँहरू नै श्रीमान श्रीमती होला जस्तो लाग्थ्यो होइन। जो जो ल राजु परियार र अब नाम त नभनौँ विष्णु माझी दिदीहरू उहाँहरूको गीत आयो भने क्यासेट आएपछि ए श्रीमान श्रीमती नै उहाँहरू नै होला भन्ने बुझ्थ्यौँ नि त।
हजुर
अनि त्यो परिस्थितिहरू अहिले पनि दर्शकले त्यसरी बुझ्यो होला जस्तो लाग्छ कि मलाई होइन।
त्यस्तै हो,
अहिले अरू कोहीसँग नाम जोडिन्छ?
जोडिन्न छैन त्यस्तो कोही पनि हुनुहुन्न,
त्यसपछि साँच्चै चाहिँ जोडी बनाउनु भयो कि भएन मैले सोध्न मन लागेको चाहिँ, कोहीसँग प्रेम बस्यो, उमेर त भइसक्यो, घरबाट नि आउला दबाब, छोरी विवाह गर्नुपर्छ, अब विवाह नगरे कहिले भनेर भन्ने होला,
छैन दाइ त्यति जोडी बनाएको। आमाले त भन्नुहुन्छ तँलाई बिहा गरिदिन भए पनि, तँलाई बिहा गरेर दिन भए हुन्छ नि, अब तँलाई बिहा गरेर दिन पाए पनि राम्रोसँग परान जान्थ्यो, म स्वर्ग जान्थेँ भन्नुहुन्छ कि।
किनभने तपाईँ मात्रै त्यो घरमा विवाह गर्न बाँकी।
म मात्रै छु नि त, छोरीको जात भनेको त्यस्तो रहेछ कि दाइ। अब माइत नहटाउने के हुन त, अब छोरीको घरै हुन्न अरे कुरो त होइन। अब बिहा गरेर गए पनि यो माइतबाट आयो के भन्छन् रे, माइत बस्दाखेरि नि अब यो घर जाने जातो भन्छन् रे कि होइन।
हो त।
मैले चाहिँ के सोध्छु भने दाइ बिहा गर्दिनँ जस्तो लाग्छ कि कहिलेकाहीँ त।
किन नि
बाबुआमा बाँचुन्जेलसम्म बाबुआमासँग बस्छु, अनि त्यस पछाडि एउटा घर बनाउन सकेँ भनेदेखि त्यति बित्छ होला, त्यत्तिकै बित्छ होला जिन्दगी जस्तो लाग्छ कहिलेकाहीँ त होइन। फेरि छोरी मान्छे हौँ, बिहा त गर्नै पर्छ होला जस्तो लाग्छ कि, त्यस्तो लाग्छ। आमा बाउले फेरि बिहा गर्नुपर्छ भन्नुहुन्छ कि।
तपाईँलाई मन पराउने कोही नहोला त? म्यासेजहरू आउने, मसँग विवाह गरौँ भन्ने प्रस्ताव, प्रेम प्रस्ताव त आउला नि।
त्यस्तो त्यस्तो मान्छेहरू भेटाउँदैन दाइ मैले, सिरियसली मान्छेहरू नै भेटाउँदैन, म त हावा भेटाउँछु। कस्तो खाले मान्छेहरू आउँछ होइन, भेटिहालौँ न भन्ने खाले मान्छेहरू आउँछ कि, त्यस्तो मान्छेहरू के हुन्छ नि अब।
यो जोडौँ है यो कुरा चाहिँ मैले, जस्तो कलाकारहरूलाई चाहिँ म्याक्सिमम् यस्ता खालको घटनाहरू घटिरहेको हुन्छ भन्छन् होइन। अझ कतिपयले चाहिँ गीतको अफर गर्ने, तर मेरो जोडी बन्नु पर्यो, मेरो गर्लफ्रेन्ड बन्नु पर्यो भन्ने खालका हुन्छ नि गलत नियतले
हजुर।
चाहिँ मान्छेलाई प्रयोग गरिरहेको हुन्छ भन्छन्। तपाईँ कहिले त्यस्तो कोही व्यक्तिबाट भिक्टिम हुनुपर्ने स्थिति बन्यो?
छैन दाइ, त्यस्तो खासै म कसैसँग नजिकै हुन्न, एक कुरो त होइन, नजिकै हुन्न। मैले फेरि अब कसैलाई त्यो खुलाइहाल्दिनँ कि त्यो आफ्नो मलाई यस्तो भयो उस्तो भएछ भनेर। मैले पनि यसरी म यो 3 वर्ष भयो होइन यो इन्डस्ट्रीमा आएको, तर मजाले इन्टरभ्यू दिएको भनेको आजै होला कि होइन। तपाईँलाई पनि उस भयो होला, भयो होला।
त्यो फिल गरेँ मैले, नत्र तपाईँले कुरै खोल्नुहुन्न।
मैले कुरै खोल्दिनँ दाइ।
म आजै थाहा पाइरहेको छु कि तपाईँको बुवा आमा 60-65 कट्नुभयो भन्ने होइन, तपाईँ त्यो जीवनबाट आउनुभएको भन्ने कुरा पढेको छैन भने त म आजै थाहा पाइरहेको छु।
हजुर हजुर
भनौँ न पढेकै छैन त किन भन्नु, बल्ल एसएलसी पनि पास गर्नु भएको छैन भने आजै थाहा पाइरहेको छु।
दाइ, म त्यही भएर मान्छेलाई मेरो भित्री कुराहरू किन खुलाउने, मान्छेले एउटा हाँसोको पात्र बनाइदिन्छ, उडाइदिन्छ, जान्छ कि दाइ। जसले पनि त्यही हो कि मैले खुला छैन भने नि एक दुईजनालाई मैले मेरो लाइफको बारेमा मैले भनेको छु कि दाइ। तर मान्छेहरू के अरे भेट्न आइज भन्ने, अनि त्यस पछाडि भेटौँ न भन्ने। अब हामीलाई त अब कलाकारलाई हेर्ने नजरै एक त अब गिरेको हुन्छ एकदमै। अब हामी आफ्नो ठाउँमा बस्ने हो। दोहोरी साँझमा पनि अब काम गऱ्यो, काम गरिसके पछाडि मान्छेहरूले बसेर रेडबुल सेडबुल खाइदियो होइन, नयाँ मान्छे आउँछ मन पराएको हुन्छ आऊ भन्छ होइन, गयो छेउमा बस्यो, छेउमा बसेर कोट्याइरहेको हुन्छ कि त्यसले दाइ होइन, चिमाटिरहेको हुन्छ कि, अनि आज सँगै जाऊँ भनेर आउँछ कि। कोही कोही मान्छेहरू सबै राम्रो नराम्रो नियतले त गएको हुन्न नि त होइन, धेरै प्रायः जसो मान्छेहरू नराम्रै नियतले जान्छ कि दाइ दोहोरीमा, कोही कोही मात्रै होइन, नभएदेखि नराम्रै नियत हुन्छ कि मान्छेको प्रायः जसो हेर्ने नजर
तपाईँको त्यस्तो बेलामा जवाफ के हुन्छ? कहिले कहिले पिट्नु भएको छ?
हुन्छ। यस्तो हो दाइ, हुन्छ।
हुन्छ नि हात उठाउने,
छैन दाइ, छैन दाइ, म कलाकार हो, म यति चाहिँ सहनै पर्छ जस्तो लाग्छ मलाई। मैले धेरै सहेँ दाइ, मैले लगभग 3 वर्षै गरेँ नि त दोहोरी साँझमा काम।
अहिले छोड्नु भयो?
अहिले छोडेको पनि छैन दाइ, म आबद्धै छु दोहोरीमा। अहिले चाहिँ रेस्टमा छु, छन त प्रेसर लो हुने धेरै भइसक्यो नि त, अब दिनभरि हिँड्ने रातभरि हिँड्ने गरेर नसकेर प्रेसर लो भएर अलिकति रेस्टमा छु। अब केही समय पछाडि दोहोरीमै काम गर्ने हो दाइ। अनि लास्टमा अब काम गऱ्यो, काम गरे पछाडि काम सकेपछि जाम है भन्ने कि यस्तो टाइपको के। अनि त्यस पछाडि त्यहाँबाट जान उठ्न दिन्न नि त त्यो मान्छेले त होइन। हामीले त अब सबै इज्जत हेर्नु पऱ्यो होइन, मान्छेले अरू के सोध्छ के गर्छ, जे पनि हामी त पब्लिकको नजरमा परेको मान्छे हो नि त, केटी मान्छे हो, हुन्छ भनेर उठिदिने हो कि दाइ। म त धेरै जसो हुन्छ अँ जाने भनेर उठिदिन्छु कि दाइ, च्याप्प उठ्दियो अनि त्यस पछाडि झोला टिप्यो घरतिर गयो, टिप्स माग्यो अनि झोला टिप्यो घरतिर गयो।
भनेको काम जे पनि कठिन छ भन्ने एउटा उदाहरण पनि हो।
कठिन छ नि दाइ, मान्छेले उमेर छन्जेल पो जाम भन्छन् होइन, गाला राता हुन्जेल पो मान्छेले केटी मान्छेलाई कि अब 5-7 वर्ष पछाडि 5 वर्ष पछाडि कसले हेर्ने हामीलाई होइन। त्यस पछाडि त थलिने हो नि त, घरमै बस्ने हो नि त, कि त बिहा गऱ्यो भनेदेखि बुढाले पाल्छ भन्ने हो, नभए त एउटा अविवाहित महिलाले त अब महिलालाई त गाह्रै हुन्छ नि त बेसी। त्यही भएर छोरी मान्छे छैन दाइ, छैन, कहाँ सुरक्षित छ त नि।
छोरी मान्छे कहीँ सुरक्षित छैन भन्ने एउटा उदाहरण। पेसा पनि असुरक्षित।
प्रायः जसो त आफू बिना हो दाइ होइन, आफूले जसो गर्यो त्यसै हो,
तर तपाईँले जस्तै झुक्क्याएर हिँड्नेहरू त धेरै बाँचिहाल्छन् नि फेरि।
आफू बिना हो दाइ। अब भोलि आउँछ, अब त्यही मान्छे भोलि आउँछ होइन, तिमी भाग्यौ है हिजो भन, मलाई सन्चो भएको थिएन कि दाइ भन्ने, अनि त्यस पछाडि भाग दिइहाल्ने। अनि तेस्रोचोटि आयो, तेस्रोचोटिबाट त्यो मान्छे नजरमा पर्दैन कि,
यो मान्छे त्यस्तो गलत रहन्छ भन्ने बुझिहाल्छ।
त्यस्तो त्यो अघिल्तिरै पर्दैन कि। त्यस्तो चाहिँ मलाई धेरै भएको छ कि दोहोरीमा।
महिनामा कतिसम्म कमाउनु भएको छ दोहोरीमा?
दोहोरीमा त दाइ मैले सुरु सुरुमा त बेसी नै कमाएँ, मैले ह्यान्ड टिप्स नै 15-20 हजार पार्थेँ तल दिनमा, दिनमै।
एक दिनमै? ए आमा।
मैले त पुरा हुन्छ नि अब पैसाहरू, हामी त ब्लाउज लगाइन्छ नि त काम गर्दा त होइन, घलेकी लगाइन्छ, ब्लाउज लगाइन्छ, पैसा त त्यस्तोमा खोचार्ने कि होइन। अनि के अरे अब तल बसिन्छ, जस्तै अब तपाईँ र म बस्यौँ सँगै होइन, यसरी बस्यो बेला त पैसा त यसरी हातमा लिने कुरो त हुन्न नि त, अरूले देख्छन् कि भन्ने हुन्छ कि होइन। मेरो मनको कुरा भनेको यो चाहिँ होइन, मलाई चाहिँ जस्तो हुन्छ मैले त्यस्तै भनेको होइन।
ओहो।
सायद अब कलाकारलाई पनि थाहा होला, जतिले दोहोरीमा काम गर्नुहुन्छ उहाँहरूलाई त्यो थाहा हुन्छ कि होइन, कसैले देख्छ कि भन्ने हुन्छ होइन।
किनभने टिप्स त फेरि उहाँ थालमा लगेर हालेको अर्कै टिप्स हुन्छ।
कुनै अब दोहोरी साँच पनि हेरी हुन्छ, अब ह्यान्ड टिप्स चाहिँ प्रायः जसो दोहोरीमा थालमा हाल्ने भन्ने हुन्न नि त।
मैले भनेको त्यो तपाईँले पो ह्यान्ड पाउनुभयो, तर तपाईँले त्यो मैले ह्यान्ड टिप्स पाएको छु भन्ने तपाईँले थाहा नदिएर पो।
होइन यस्तो नि त, अब अरूलाई कस्तो होला भन्ने हुन्छ नि त, अरूलाई कस्तो होला भन्ने हुन्छ। अनि अब मुठीमा लिएर बस्ने कुरो त भएन, हाम्रो त गोजी भनेको यस्तो हुन्थ्यो नि त, यस्तो यस्तोमा अल्झाउने हुन्थ्यो नि त, यस्तो यस्तोमा हाल्यो अनि त्यस पछाडि लग्यो, अनि घरमा लगेर खोल्यो कि अनि कति खुसी लाग्थ्यो कि 15-20 हजार।
है, पछि पछि चाहिँ किन कम हुँदै गयो?
पछि पछि चाहिँ यस्तो हो नि त दाइ, अहिले समय नि त त्यस्तै छ नि त दाइ।
ए व्यवसायहरू खस्किँदै गयो।
हजुर अहिले लो छ नि त सबै व्यवसायहरू,
तपाईँले पनि दोहोरी छोड्नुभयो होइन, यो बिचमा खाली मतलब ग्याप राख्नुभयो भनौँ न।
ग्याप राखिरहेको छु अहिले।
तर तपाईँ काठमाडौँ आएकै एक हप्तापछि मेरो इन्टरभ्यू आइसकेपछि 3-4वटा दोहोरी साँझबाट मलाई फोन आएको थियो कि एकदम मिठो गाउने गायिकाले आउनु भएको रहेछ तपाईँको अन्तर्वार्तामा चाहियो भनेर।
हजुर हजुर
एक दुईजनाले त मैले तपाईँलाई भेटाएको पनि थिएँ कि जस्तो लाग्छ है।
हजुर भन्नुभएको थियो तपाईँले मलाई।
हो, दरबार मार्गमा तपाईँलाई भेटाएको पनि थिएँ।
हो
अब काम चाहिँ सुरु गर्नुभयो कि क्या हो? बद्री दाईकै दोहोरीमा नि गर्नुभयो नि, नयाँ दोहोरीमा है गर्नुभयो नि है।
नयाँ दोहोरीमा गरेँ, तर धेरै दिन गरिनँ, पछाडि बन्द भयो।
हो, त्यो दोहोरी नै भन्दा भयो नि त बिचरा, तपाईँ जानुभन्दा अगाडि भन्दा भयो कि सँगसँगै निस्किनु भयो?
अँ त्यही रेशम होइन, त्यो रेशम बाबु दाई हुनुहुन्थ्यो नि, ए रमेश बाबु दाई हुनुहुन्थ्यो नि, त्यो दाईको चाहिँ कता खै आमा बित्नुभयो कि समथिङ यस्तै पारिवारिक समस्या के पर्यो भन्नुभयो।
रमेश बाबु दाई अर्को ठाउँ, पारिवारिक समस्या।
अनि त्यस पछाडि अलिकति त्यति बेला चाहिँ लाइभ दोहोरीमा नि हिँड्थेँ म,
तपाईँहरूले त फाइदै थियो नि उता, तपाईँले त्यताको 15,000 यताको 5,000 जित्यो होला अझ, किनभने यो रातभरि गाउनु पर्थ्यो, त्यहाँ एउटा दोहोरी गाउने बित्तिकै 5,000 आइहाल्थ्यो होइन।
मलाई त राम्रै थियो। अँ हजुर मलाई त्यति बेला राम्रो थियो दोहोरीमा नि एउटा बेला आउँदो रहेछ कि दाइ, एउटा एकदम म त एउटा बेला आउँदो रहेछ कि।
यताबाट टिपाउँ कि उताबाट टिपाउँ कि पैसा। तपाईँले त्यो पैसाहरूले चाहिँ बुवा मम्मीलाई के के किनिदिनु भयो?
मेरो बुवा मम्मीले खासै मेरो कमाइ खोज्नुहुन्न,
तपाईँले जोगाएर राख्नु भएको छ पैसा?
जोगाएर भन्दा नि दाइ छैन दाइ, त्यस्तो त्यति धेरै नि कहाँ हुन्छ त्यस्तो।
जग्गा सक्का किन्नुभयो? किन्नुभयो होला होइन? जापान पनि जानुभयो दोहोरी
होइन दाइ, जापानबाट नि मैले भने जति कमाइ ल्याउन सकेन कि,
सक्नु भएन?
सकेन। अब
अहिलेको गीतहरूको हिसाबले जान पाए भए त एकदमै, किनभने अहिले त कति धेरै चलेको छ नि त तपाईँको गीत।
अहिले हजुर
कतिवटा गीत चल्यो अहिले? कुन कुन चाहिँ तपाईँले गाएको?
एउटा अहिले नेपालमा हाम्रो ग्रुपको गीत राम्रै भएको छ अहिले, भुल परे दाइ म त भन्ने आएको छ।
आएको नयाँ गीत भइहाल्यो
अनि त्यस पछाडि सूर्य खड्का दाइसँग एउटा गीत गर्न दिनुभएको थियो मलाई, गाइदेऊ बहिनी भन्नुभएको थियो, त्यो पनि ठिकै छ, राम्रै छ।
पहिला पहिलाको,
त्यही पहिलाकै हो त्यो त।
अनि अरू
अहिले चाहिँ मैले त्यस्तो अफिसियल गीतहरू मैले गरेकै छैन दाइ।
छैन?
छैन नि, मलाई त्यही नेपालमा दाइहरूले रिलेमा दिनुभएको थियो नि त, त्यो राम्रो गयो अहिले। त्यही भएर मसँग अफिसियल गीत
ए तपाईँको रिले पनि यो अफिसियल नै यही हो कि क्या पहिले त्यसो भन्दा?
छैन नि दाइ, मेरो अफिसियल गीतै छैन, छैन मलाई।
ए हो र, यो त म अचम्मै परेँ ल साँच्चैकै भन्ने भने।
अनि अब यस्तै दाइ, अब गायो, गाएको बेलामा कसैले नाम लेख्दिनँ। आज फेरि आजैको कुरो हो कि आजैको घटना हो कि फेरि होइन। म त्यहाँ एउटा के अरे त्यो प्रस्तोता के समाज त्यो कार्य के अरे के भन्छ के त्यो अघि अगाडि के भन्छ के प्रस्तुत समाज के त्यहाँ गएको एउटा गीत मेरो एउटा गीतमा मैले दुईवटा टुक्का हालेको थिएँ कि,
प्रस्तुत समाज हो, त्यहाँ नाम रहन्छ।
त्यहाँ नाम नलेखिदिएको रहेछ कि, दुःख लाग्यो त कि दाइ।
चलेकै गीत?
बालेनको सहर भन्ने चलेको छ कि फेरि।
ए अँ, त्यो तपाईँले गाएको गीत हो त्यो?
तिनवटा टुक्का गाएको थिएँ, तिनवटा टुक्कामा एउटा टुक्का रहेछ।
बालेनको सर भनेको हाम्रो
भरत छेत्री हजुर, मेरो अङ्कल हो फेरि।
भरत छेत्रीको गीत हो। के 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 कारण छुट्यो होला त्यो? नियत बस होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन?
छुट्यो होला मिस्टेक। दाइ अङ्कलले भन्नुभएको थियो गलत भयो होला भन्नुभएको थियो, अनि दुःख लाग्यो दाइ।
होइन, त्यो जोडिँदै जान्छ, त्यो थोरै गीत भएर तपाईँले त्यो फेल भयो। मैले सिर्जना गरेको अस्ति काउन्ट गरेको, तपाईँले जस्तै प्रस्तुत समाजमै गएर त्यो आफ्नो सिर्जनाहरू हेर्न मिल्दो रहेछ।
हजुर
लगभग लगभग मैले दर्ता भएकै रहेछ 500-600वटा, मलाई थाहा छैन अब मैले 600वटा गीत लेखेको रहेछु भन्ने, होइन?
होइन त्यहीँ त्यस्तो भुल भयो होला सायद।
होइन, मतलब हुन्छ त्यत्रो गीत लेखिसकेको रहेछु, त्योभन्दा अझै बढी होला कि, तर त्यो काउन्टमा त्यति चाहिँ दर्ता भएको त्यो हुन्छ जो कोहीलाई पनि होइन।
हुँदो रहेछ।
अब ले थोरै गीत गाएको हुन्छ, झन् त्यो पनि दर्ता नहुँदाखेरि गुनासो भइहाल्छ।
अनि आज त्यो दाइले चाहिँ त्यहाँको दाइ के, त्यहाँको दाइले चाहिँ मैले बालेनको स्वर गाएको भनेर सर्च गरेर हेर्न लागेँ कि, अनि त्यहाँ गीत चाहिँदो रहेछ कि दाइ, 5वटा एल्बम चाहिँदो रहेछ त्यहाँ सर्टिफिकेट झिक्नको लागि, 5वटा गीत चाहिँदो रहेछ।
हो नि, हो त। तपाईँ कुनै कार्यक्रम जानका लागि चाहिने सर्टिफिकेटको लागि त 4-5वटा गीत त कट्नु पऱ्यो।
अँ अँ
अब तपाईँ लगातार गाउने होला, रेकर्ड गर्ने होला 5वटा, 3टा त पुग्यो होइन अब, यदि त्यो दर्ता भएको न।
पुग्यो होइन, गएको छु दाइ, 5वटा त पुगेछ, नचलेको मात्रै हो, पुगिरहेछ।
ओके। अब विवाहको कुरा गर्दाखेरि तपाईँ विवाह नै गर्दिनँ भनिहाल्नु हो होइन, त्यस्तो समय आयो भने त गर्ने भइहाल्ला होइन।
बिहा नै गर्दिनँ नै त भन्न त
तपाईँलाई बच्चामा कसैले लभ लेटर लेखेको त्यस्तो छ स्कुलमा हुँदाखेरि? अब 10 मात्रै पढ्नुभयो तर 7-8 कक्षामा 5-6 कक्षामा त्यस्तो
छैन दाइ, छैन दाइ। म त पहिला फोनमा चाहिँ बोल्थेँ, फोनमा चाहिँ धेरैसँग बोल्थेँ म बच्चा 8-9 क्लासमा पढ्दाखेरि के।
लभ नै परे
होइन फोनमा बोल्थेँ, त्यस्तो लभ गर्न त फेरि डर लाग्ने कि, घरबाट बाहिर निस्किनै डराउने मान्छे हो म फेरि।
जिस्काइदिने? ए
त्यस्तो त्यो अब स्कुलमा गइने, स्कुलमा पनि खासै पढाइतिर ध्यान थिएन कि मेरो,
ए
त्यही भएर पनि अहिले इन्ट्रेस्ट छैन भने नि मैले त्यो सानैबाट म अलिकति पढाइमा पनि इन्ट्रेस्ट भएन। अनि त्यो अब हुन्छ नि मोबाइल थियो फेरि मसित पहिलेबाट, सानो सानो मोबाइल खेलाइरहन्थेँ कि मैले। अनि गाउँमा चाहिँ के भन्थेँ भने के अरे फलानाको छोरीले मोबाइल खेलाइछे, सबभन्दा पहिला त त्यही जान्छ भन्थेँ कि मलाई। अहिले सबैको बिहा भयो, रहेको छु म मात्रै कि दाइ।
अँ त्यो चलन चाहिँ थियो कि गाउँतिर होइन?
अँ थियो नि, बेसी नै थियो नि।
चाँडो
फलानाको छोरा ए के अरे फलानाको छोरी त चाँडो पहिला जाने भई, मोबाइल दिएर बिग्रिने भई भन्थे कि। मलाई बेसी नै झलझल्ती याद आउँछ कि आजभोलि। अहिले फेरि सबैको बिहा भयो, म मात्रै रहेको छु कि।
यो जहाँ पनि हुँदो रहेछ। अब एउटा मेरो सेगमेन्ट छ, यो चाहिँ जिन्दगी हेर्ने। यहाँ तपाईँका हर कुरा होइन, जीवन भोगाई सबै समेट्नु हुनेछ आश गरेको छु होइन। तपाईँलाई जे लाग्छ त्यो भन्नुहोला। यो अहिलेसम्मको भोगाईहरूलाई लक्षित गरेर अब अहिले त तपाईँको काठमाडौँ बसाइ नै हो होइन, पूर्ण रूपमा यहीँ हो
हजुर अँ काठमाडौँ नै हो। अहिले बसाइ यहाँ हुन त अब लगभग 3 वर्ष भयो।
कि जाने आउने जाने आउने मात्र हो घर? घर त फेरि बेसरी जानुहुन्छ नि गयो भने,
घरमा यस्तो हो दाइ, बेसी नि जाँदिनँ नि म।
कि गएको बेलामा बेसरी भिडियो बनाएर आउने हो?
अँ बेसी नै भिडियो बनाउने हो। अझै पनि छन् मेरो दाइ 12-13वटा भिडियोहरू छन्, त्यो अपलोड गरिरहेँ भने मलाई सबैले मान्छेले गाउँमा छै भन्छ कि,
ए त्यही त, म पनि त्यही झुकिरहेको हुन्छु।
त्यस्तो हो कि। म गाउँमा हुँदैन नि खासै, काम पर्छ नि त दाइ, सुटिङहरू हुन्छ अलिअलि। अब यो त तिजको मौका हो नि त, अलिअलि
अहिले आइरहेछ अफरहरू,
आउँछ लाइभ दोहोरी सुटिङहरू आइरहन्छ।
लाइभ थ्योरी आउँछ है।
हजुर
मैले भनिसकेँ जीवन भोगाइसँग केन्द्रित रहन्छु। लास्टमा तपाईँलाई फेसियल हाउसको गिफ्ट ह्याम्पर पनि दिन्छु। ईशा फाउन्डेसन हाम्रो साथमा छ, सबी थापा इन्द्र थापाको साथ मैले पाएको छु। अब यो बसाइमा त्यसै गरी सोफा हबको साथ पनि छ। मैले ठ्याक्कै केही प्रश्नहरू रहन्छ, त्यसका सरल प्रश्न सरल जवाब तपाईँले दिनुहोला होइन। त्यो भोगाइसँग जोडिएर होइन, तपाईँले आजसम्म आफ्नो जीवनले के के मोड लिएको छ त्यो मोडलाई आफ्नो तौरबाट भन्नुहोला होइन। सुरु जीवनबाटै जान्छु। जीवन के जस्तो लाग्छ? जीवन भन्ने बित्तिकै के हो जस्तो लाग्छ?
दाइ बोझ हो जीवन भनेको त,
किन बोझ हो?
खै अहिलेसम्म त बोझ जस्तो लाग्छ कि मलाई होइन। जुन जति कुराहरू भोगेँ, जति अरूको डसाइहरू मैले डसिरहेँ, जुन जति अरूले मलाई खेदो खने, त्यो खेदो खन्दा खन्दै पनि म दौडी दौडी पनि यहाँसम्म आएँ। त्यही भएर मलाई बोझ जस्तो लाग्छ कि दाइ। अबका दिनहरू कस्तो होला होइन, अब फेरि तपाईँले पछि यसरी नै सोध्नुभयो भने म राम्रो होला भन्न पनि सक्छु फेरि। अहिलेसम्म त बोझ जस्तो लाग्छ कि दाइ मलाई। मेरो दिदीबहिनीहरू हेर्दा, मेरो घर परिवार हेर्दा, दाजुभाइ हेर्दा, सबै हेर्दाखेरि, मम्मीको दुःख हेर्दा, पीडा हेर्दा बोझ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो झन् मम्मी बुवाले बोकेको बोझलाई त झन् आफूले हलुको बनाउनु पर्ने हो नि त।
म दाइ कोसिस गरिरहेको छु होला नि, अझै कति भोग्नुपर्ने हो।
सफलता कहाँ आइपुगेपछि पाए जस्तो लाग्यो?
मलाई चाहिँ जुन अघिल्लो वर्ष म जापान गएको थिएँ नि, जापान गइसके पछाडि आएर अनि आए पछाडि अलिकति क्रेज बढिरहेको थियो कि मेरो दाइ यस्तै लाइभ दोहोरीबाटै। अनि त्यस पछाडि नवराजको बिहा भयो होइन, नवराजको बिहा सब भइसके पछाडि लाइभ दोहोरी चलिरहेको थियो क्या हाम्रो।
हो, ब्याक टु ब्याक हिट भएको थियो।
त्यति बेला मलाई खुसी त्यति बेला मलाई खुसी लागेको थियो, मम्मी खुसी हुनुभएको थियो नि त। सबैले फलानाको आमा हो भन्छन् मलाई। यता भँगरातिर जाँदा नि, भँगरा भनेको फेरि मेरो स्कुलतिर, मैले पढेको स्कुलतिर के, सुस्मिताको मम्मी हो तिमी भन्छन्। मलाई कति खुसी लाग्छ भन्नुहुन्छ कि आमाले। त्यति बेला चाहिँ आहा बल्ल आमालाई मैले खुसी पारेँ, हँसाएँ जस्तो लाग्थ्यो कि।
कम्तीमा मेरो आवाज आमासम्म
मैले पैसा दिएर मैले खुसी पार्न नसके पनि मैले अलिकति दुई चारजनाले चिनेर नाम कमाएँ, त्यही पनि आमालाई खुसी लाग्यो जस्तो लागेको थियो कि।
त्यो चाहिँ तपाईँले गरेको सफलतामा खुसी भएको हो नि त आमा, होइन? जीवनको यात्रामा भोगाइसँग जोडिँदै गर्दा होइन, पैसा चाहिँ के रहेछ जस्तो लाग्छ?
हजुर
किनकि एकै दिन तपाईँले अघि भन्नुभयो नि, मैले त 15,000 टिप्स मात्र लिएको छु भन्ने त्यो उदाहरण दिनुभयो, जबकि तपाईँको तलब नै थिएन होला 15,000 त्यो दोहोरीमा, होइन?
थिएन नि दाइ, हजुर थोरै नै थियो।
के रहेछ त पैसा?
पैसा त सबैभन्दा ठुलो कुरो, आमा बाउभन्दा ठुलो त म भन्दिनँ होइन, सबै सबै किन्न पाइन्छ आमा बाउ बाहेक पैसाले। पैसा त सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई त। एनी how पैसा कमाऊ हो कि जिन्दगी जति सक्दो।
तर फेरि त्यही पैसाले बुबाको अवस्था पनि त भन्न सक्छ नि,
बुवाको अवस्था
भनेको पैसा जोगाउन नसक्नाले पनि, पैसा धेरै हुनाले त्यसलाई पैसालाई प्रयोग गर्न सदुपयोग नगर्न त हेर्नु त क्षति पनि त छ नि, होइन?
अब सदुपयोग क्षति छ फेरि। पैसा त कमाउने जति सक्दो कमाउने हो दाइ, पैसा त धेरै कमाउने हो जस्तो लाग्छ कि मलाई चाहिँ। म त बिहा गरेर पनि यस्तो हो नि त दाइ, बिहा गरेर पनि त अब अर्काको घर गएर छोरछोरी पाइदिनु पर्ने होला, सासू ससुराको चित्त बुझाउने होला, बुढोको चित्त बुझाउने होला, अनि हामीले कहिले कमाउने त नि।
अनि आफ्नो फेरि
अनि अब यता बाबुआमाको लठपत्र छ माइत, अनि उता कति छ चिन्ता।
उता छोरा जन्मिएला छोरी जन्मेला, पढाउनु पर्ला, पढाएर पुगेर फेरि बुढो होला, होइन, बिहे गराइदिनु पर्ला।
अनि त्यही भएर हो कि दाइ मैले चाहिँ सबै कुरा बिर्सेर मैले चाहिँ म त मेरो वयस छन्जेल त दाइ मैले पैसै कमाउने हो जस्तो लाग्छ कि। म बाहिर गएर भए पनि हुन्छ कि यहीँ नेपालमै बसेर हुन्छ कि म दुःख चाहिँ गर्ने हो।
अनि फेरि जीवनमा कहिले गलत बाटो रोज्नुपर्ने अवस्था बन्छ भनेर डराउनु भयो? अर्थात् गलत बाटोको कहिले होइन यो बाटो चाहिँ हिँडौँ भन्ने पनि त्यो सोच कहिले बन्यो?
गलत बाटो त बन्छ नि दाइ, कहिलेकाहीँ त दुःख लाग्छ, अब आमाको साथमा हुन पाए जस्तो लाग्छ कहिलेकाहीँ। अनि जुन जापान, म जापान जाने 4-5 दिन अगाडि मलाई मेरो आफन्तले म त्यहीँ आएर मारिदिन्छु तँलाई, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, मसँग अझै पनि छ कि दाइ प्रमाण होइन। कुनै दिन अब तिनीहरूले अझै पनि केही गर्यो भने निकाल्न सक्छु होइन। तँलाई मैले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेको म त्यति बेला चाहिँ म कस्तो मरिदिउँ क्या जस्तो भएको थियो कि मलाई चाहिँ, आफन्तीले नै गर्दा कि या अब खै दाइ थाहा छैन।
किन त नि आफन्ती त्यसै तपाईँमाथि खनिनु भयो?
अब भनिसक्यो मेरो अब रुखमा चढाएर फेट डाल्ने कि दाइ। जुन जुन अवस्थामा म लो थिएँ पहिला होइन, एकदम लो हुँदाखेरि 200-400 ल जा है त काठमाडौँ भनेर भाडा दिने मान्छेले आज मलाई एकदम के खेदो खन्ने कि एकदम टर्चर दिने कि दिइराख्छन् बेला बेला।
टर्चर दिन्छ अहिले पनि?
मलाई मात्रै होइन कि फेरि मेरो दिदीहरूलाई पनि त्यस्तै गर्ने कि। त्यस्तै भएर एकदम त्यति बेला चाहिँ मलाई यस्तो मुड आएको थियो। अनि पछि त मम्मीले यिनीहरूको अगाडि गर्नुपर्छ, गरेर देखाउने हो, यिनीहरूले गरेको देखेर यिनीहरू मर्न नसकेका हुन्, जलेका हुन् भन्नुहुन्छ कि। मम्मीको साथ चाहिँ बेसी छ। यस
शत्रु के रहेछ?
शत्रु त अब दिनदिनै खेदो खन्ने
त्यही हो, सफलतामा लोभिने भनौँ न,
त्यही हो। सफलतामा एकदम आँखा लगाउने के, कसरी भत्काइदिउँ, कसरी यसलाई अप्ठ्यारो पारिदिउँ के हुन्छ नि, एउटा अप्ठ्यारो मोडमा ल्याएर छोडिदिउँ जस्तो यिनी यस्तो हुने रहेछ कि।
लोभिने। दुःख के रहेछ?
दुःख त ठिकै हो दाइ, राम्रै हो, केही छैन।
दुःख भोग्नुपर्ने रहेछ कि होइन, भोग्न नपाए हुन्थ्यो भन्ने हो?
भोग्न यस्तो दाइ, दुःख चाहिँ भोग्न परोस्, तर हुन्छ नि त्यो दुःख गर्दा गर्दै म अब सकिनँ भनेर त्यो हार्ने दिन कहिले पनि नआओस् के, हुन्छ नि, थाक्ने दिन कहिले पनि नआओस् के। दुःख चाहिँ होस् होइन, दुःख चाहिँ होस्, त्यो थाक्ने दिन चाहिँ कहिले पनि नआओस् के। अझै पनि गर्छु, अझै पनि गर्छु, अझै पनि गर्छु जस्तो यस्तो हिम्मत अब आओस् के।
भोको समय कुनै त्यस्तो हुन्छ नि, आज पनि नखाई भोलि पनि नखाई काम गरेको क्षणहरू छन्,
म दिनदिनै हो दाइ, भोकै हो म त। मैले त अहिलेसम्म भातै खाएको छैन।
किन त नि त्यस्तो
चिया खान्छु म, चिया लभर बेसी नि फेरि होइन। म हुक्का पनि खान्छु दाइ, म बेसी नि दिनमा 4वटा हुक्कासम्म खान्छु मैले।
भनेको त्यही खाएर अगाउने
हुक्का म लत हो होइन। यस्तो हो दाइ, भात चाहिँ बिहान मलाई खान मन, मेरो बानी भइसक्यो कि दाइ, म खाना खाँदिनँ बिहानमै, खाना खाँदिनँ। कहिलेकाहीँ बेलुकामा जाँड लाग्यो भने पकाएर खान्छु, नभएदेखि ज्यान लागेछ फेरि।
ज्यान त लागेछ त फेरि, खाना नखाँदा कसरी ज्यान लाग्यो त फेरि?
त्यही चाउचाउ खान्छु, त्यही भएर होला,
तौजो जस्तै फुल्नुभयो।
त्यही भएर हो कि।
ए भनेको खाना चाहिँ नरुच्ने कि नखाने नै?
नरुच्ने। दोहोरीमा काम गर्दाखेरि बिहान 4-5 बज्ने रुममा आउँदाखेरि, अनि उठ्दाखेरि 12-1 बज्ने, 12-1 बजेर चिया खान बस्ने, चिया खान बस्दाखेरि नुहाउँदा यता त्यता गर्दाखेरि काममा जाने बेला बस्ने, काममा जाने बेला हुने के, अनि काममा जाने, काममा गएर त्यतै एक गाँस खायो पुग्यो।
2-3 बजिहाल्यो अनि त्यो खाजाकै भरमा दिउँसो समय खास बिहान खानु वरिपरि बेलुका भात नखाए नि के हुन्न भन्छन् के अरे होइन।
त्यही हो म त। भन्छन् भन्न त
हामीले खाजा होइन, तपाईँले भने जस्तो कतिपय त खाना नखाएर पनि बाँचेका हुन्छन्, त्यस्ता उदाहरणहरू पनि छन् होइन।
होइन, बाँचिन्छ।
तैपनि
म अहिले 2-3 महिना भयो ग्याप बसेको, म दोहोरी नगरेको। मैले अहिले पनि कहिलेकाहीँ हो झुक्किएर खाएँ खाएँ, नभएदेखि म खाँदिनँ। तर म आमाले फोन गर्दा चाहिँ म झुटै बोल्ने हो, खाएँ भनेर।
खाना खाछ भन्ने नि यो चाहिँ जसको नै बानी रहेछ कि आमाले, हाम्रो पनि हो कि फेरि म एकदम घर गएँ भने अनि अहिले त बानी बुवा आमाले अब सँगै बसे भएर खाना खाइन्छ नै, नत्र म खाना नखाइदिने त्यस्तो चाहिँ सबैको हुँदो रहेछ, बानी नै हो रहेछ।
हो, त्यो हुन्छ।
सुख अनुभूति चाहिँ कहिले गर्नुभयो? सफलता त भइहाल्यो नि,
सुखको अनुभूति चाहिँ म यति बेलै गरिरहेको छु दाइ।
अहिले कम्तीमा धेरैले चिनिरहेछन्, तपाईँको सामाजिक सञ्जालमा खोजी खोजी हेर्छन्।
एकदम हौसला दिनुहुन्छ सबैजनाले मलाई, कमेन्ट पनि राम्रो राम्रो गर्नुहुन्छ, खुसी लाग्छ।
अब त मोडल बन्नु पऱ्यो भन्छन् नि धेरैले।
भन्छन्।
अब गायिका रोज्नुहुन्छ कि मोडल रोज्नुहुन्छ त?
होइन दाइ, सकेसम्म सबै गर्ने हो।
गर्ने
मोडल त म त्यस्तो नाच्दिनँ दाइ।
त त्यो नाच त्यो मौलिक छ नि त, तपाईँले अब कस्तो नाच्नुहुन्छ अब हामी त जज गर्न जान्दैनौँ हेर्नु होइन।
हजुर
सुस्मिताको नाच हेर्नेहरूले चाहिँ मोडल बन्नु पऱ्यो सुस्मिता भन्ने त धेरै छन् नि त।
हजुर, नाचेर हाल्यो भने अझ मेरो टिकटकभन्दा रिल्स बेसी नै जान्छ, बेसी नै। ल तपाईँ त डान्सर हो भन्दै आउँछन् कि टिकटक लाइभमा बस्यो भने।
आउँछन् है।
राम्रो कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ कि।
पहिला चाहिँ गाएको मन पराउँथ्यो, अहिले डान्स गरेर मन पराउन थाल्यो। यो नाच्नुपर्छ भनेर चाहिँ बुवा मम्मीले भन्नुहुन्छ भन्नुहुन्न, कहिले ननाच गाऊ मात्र भन्ने
ए हरेक कुरामा अनुभव लिनुपर्छ भन्नुहुन्छ आमा बाउले त।
भन्नुहुन्छ। बिन्दास रहेछ नि त।
फेरि छोडिदिनु भए त्यही फेरि छोडिदिएर होला म नबिग्रेको जस्तो लाग्छ कि मलाई चाहिँ।
जुन घरमा दाम्लो लगाएको हुन्छ त्यो दाम्लो छुडालेर हिँडे हुन्छ भन्छ नि,
हुन्छ, हुन्छ नि, एउटा बँदुवा भैँसी होइन फुकायो भने के हुन्छ त? त्यो त उफ्रेर है भिर र पाखा हिँडेर हुन्छ नि त। अब त्यसलाई सधैँ छोडेर चराइराख्ने हो भने के हुन्छ?
त्यो आफ्नै स्वरले चर्छ नै।
अनि आफ्नै, म त आफ्नै सुरले नबिग्रिकन चरेको हो नि त। त्यही अब मम्मीले दाईहरूले एउटा बन्धनमा राखेको भएदेखि बिग्रिन्थ्यो होला जस्तो लाग्छ कि।
तपाईँ सुध्रिनुमा, तपाईँ राम्रो हुनुमा त्यो एउटा सब गुण भनौँ न। कहिले धेरै रुनुभयो
म चाहिँ आमा बाउले गर्दाखेरि म खासै रोएको छैन दाइ, म आफन्तले नै गर्दा रुने हो, रोएँ भने।
भनेको परिवारको समस्याले रुनु परेको छैन।
छैन।
अब बुवा आमा त डाँडा पारीको घाम जस्तै हुनुभयो, तपाईँले अघि भनिसक्नुभयो रोगी बुवा, अनि समस्याको भारी बोकिरहेकी आमा तपाईँको साथमा हुनुहुन्छ।
हजुर,
यो हुन्छ नि कहिलेकाहीँ बुवा आमाभन्दा पहिला मै गइदिउँ भन्ने खालका सोचहरू हुन्छ अरे कि धेरैको चाहिँ होइन।
त्यो त हुन्छ नि, सबै छोरीलाई हुन्छ होला कि आमाभन्दा पहिला मै मरौँ जस्तो हुन्छ होला कि। कहिल्यै सुख हुन्न अरे कि छोरी पाउने आमालाई चाहिँ।
कहिले पनि सुख। अब बिहा गरेर दियो भने पनि गतिलो घर परे त राम्रो हो, अगतिलो घर नपरे त आमालाई नै पिर हो नि त होइन। अब हाम्रो चाहिँ एउटा दिदी के अरे यस्तै गुजराती ए होइन के भन्छ अरे दाइ,
भारतकै? अब
के भन्छ कि जातै भुलेँ क्या मैले,
ए अब ठिक छ भनिदिनु न।
के यस्तै उतैको जात के होइन, उतैको जातसँग बिहा गरिरहेको छ कि एउटा दिदीले होइन, अनि जेठी साइली दिदीले।
भन्नु। जेठी दिदीले? कतिवटा हो दिदी तपाईँको? तपाईँ कान्छी जेठी माइली साइली चार बहिनी तपाईँहरू, एकजना दाई, दुईजना, एउटा दाई कहाँ हुनुहुन्छ?
हामी चार बहिनी हो नि, दुईजना दाइ हो। अनि विदेश हुनुहुन्छ अहिले, छुट्टीमा आउनुभएको छ अहिले, मलेसिया,
एउटा मात्र नेपाल। जेठो दाई नेपाल। कुन देशमा जेठो दाई चाहिँ कुन देश जानुभएको?
साउदी।
साउदी।
हजुर।
अनि अनि कसले कसले विवाह गर्दै त नि फेरि इन्डियामा?
अनि दिदी आफै गएको हो नि,
पहिल्यै वहीँ बस्ने भएर?
वहीँ बस्ने भन्नाले नि यतै
कति टाढा छ इन्डियामा तपाईँको घरबाट? खालि इन्डियाको कुरा अलि बढी आयो
यस्तो हो कि सबै इन्डियातिर बस्थे अरे कि पहिला पहिला। अब छामाहरू भयो, अनि त्यस पछाडि लगभग मेरो मावलीतिरको सबै इन्डिया बस्ने हुनाले के, अनि त्यो त धेरै सहज छ कि, अनि किनकि आफन्तहरू उता भएको हुनाले होला नि त त्यस्तो भएको।
भनेको तपाईँहरूले त काठमाडौँ आउनुभन्दा इन्डिया जान सजिलो रहेछ क्या हो? त्यही भने मैले।
अनि मेरो ठुलो दिदी फेरि उतै छन् के, मेरो ठुलो दिदी नि दिल्ली घर बनाएर बसिरहेको छ कि।
विवाह त नेपालीसँगै होला नि ठुलो दिदीको।
बिहा चाहिँ नेपालीसँग यो यतै चेतन भयो। अनि अर्को दिदीले चाहिँ उतै के जातसँग बिहा गरिरहेको छ कि, अनि चिन्ता भनेको बेसी नै चिन्ता भनेको उसैको लिन्छ कि।
भिनाजु त राम्रै भन्नुहुन्छ होला नेपाली अहिले।
राम्रै हुनुहुन्छ, खै भन्छन् के अरे दाइ थाहा छैन, खै हिन्दी बोल्नुहुन्छ, म त हिन्दी पनि बुझ्न बुझ्छु, त्यस्तो खुलेर बोल्न सक्दिनँ।
बोलचाल छैन तपाईँको?
दिदीसँग नि खै खै खासै कुरा हुन्न मेरो,
किन नि
खै अब मोबाइलै छैन भन्छ अनि मोबाइलै छ, अनि गाउँमा होइन के बम्बई छ के।
त्यस्तो गाउँमा हुनुहुन्छ रे? बम्बई?
बम्बई के
र बम्बईमा त किन त मोबाइल भइहाल्छ नि झन्।
खै नदिएको होला नि बुढाले, पहिला जान्छ होला यताउता चलाउनु होला सायद,
त्यस्तो कडाइ हो र?
त्यस्तै कडा भएर त होला नि। अब एउटा मोबाइल त किन नदिने त नि, त्यस्तै जस्तो लाएर हुन्छ लाउँछ अब। त्यही भएर होला आमाले चाहिँ सबभन्दा बढी पिर लिने भनेकै त्यो दिदीको, अनि मेरो बिहा गरेर दिएर पनि सुख छ।
कति भयो दिदीले विवाह गर्नुभएको चाहिँ?
ठुलो छोरो नै 12 वर्ष भयो भने त धेरै भयो नि।
ए आउनु भएको छ त्यसो भए भिनाजु दिदी एक दिन पनि आएको छैन?
छैन, दिदी चाहिँ आएको थियो 3 वर्ष अगाडि, भेन चाहिँ आएको छैन।
छैन है।
छैन।
अब आमाको कुरा जोडिहालेँ होइन, यो आमा भन्ने कुरा चाहिँ आइहाल्छ नै, जता घुमे पनि दिदीको कुरा जोड्दा पनि दिदी पनि एउटा बच्चाको आमै हो भनिहाल्नु भयो होइन।
हजुर
आमा भन्ने बित्तिकै के कुराले बढी छुन्छ?
हजुर।
आमा भन्ने बित्तिकै के कुराले छुन्छ तपाईँलाई?
आमा भन्ने बित्तिकै त सबैभन्दा यो संसारको ठुलो चिज भनेर एकदम सम्झिन्छु कि दाइ म, होइन। पैसाले नि किन्न नसकिने चिज हो नि त आमा भनेको त, होइन। कसको छोरीको लागि चाहिँ आमा भनेको त दुनियाँ हो कि दाइ, होइन। छोरीको लागि के बाउ मरे छोरो टुरो हुन्छ, आमा मरे छोरी टुरी हुन्छ भन्ने एउटा हाम्रो समाजमा उखान छ नि त।
उखानै छैन।
त्यही भएर छोरीको लागि चाहिँ आमा भनेको त ठुलो हो कि। जुन माइतीमा आमा हुन्छ बिहा गरेर गएको छोरीहरूलाई हरेक कुराहरू ऊ त्यो छोरी चाहिँ म सम्पन्न छु मेरो माइतीबाट भन्ने हुन्छ अरे कि। त्यही भएर आमा भनेको त दुनियाँ हो।
दुनियाँ। बाबा भन्ने बित्तिकै
बाबा त अब यस्तो दाइ, बाबाको माया चाहिँ मैले खासै पाइनँ। बाबाको माया चाहिँ अब साथमा हुनु भएन नि त, साथमा हुनु भएन। अब पहिला पहिला नि त्यस्तै हो, ड्रिङ्क्स गर्ने, अनि पछि पनि पछि अब म जब जान्ने भएँ बुवा बिरामी हुनुभयो, अनि बिरामी भएपछि अब ठुली पनि भएँ, ठुलो पनि भयो नि त, हामी त बढियो। ठुलो भइसके पछाडि अब माया त अब नजिक भनेको त्यस्तै हो कि। जस्तै अब सानो केटाकेटीले चाहिँ फकाउने कुरो भएन, काखमा लिने कुरो भएन नि त। ठुलो भइसके पछाडि कहाँ थाहा हुन्छ। म त खासै म बाउको माया चाहिँ खासै महसुस गर्न सक्दिनँ कि।
तैपनि अरूको हेरेर
तर दाईहरूलाई चाहिँ बेसी माया मान्नुहुन्थ्यो अरे बुवाले।
तपाईँ सबभन्दा कान्छी झन् माया हुनु पर्यो,
झन् माया हुनुपर्ने हो नि त।
कहिलेकाहीँ त्यही भइदिन्छ। हुन्छ नि यो सबै चिजबाट होइन, दुःख सुख सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ।
हजुर
अब यो सबै भुमरीबाट टाढा जाउँ भन्ने लाग्छ कहिलेकाहीँ होइन, अर्को संसार हुन्छ नि, बिल्कुलै फरक, नयाँ केही न केही नयाँ गरौँ भन्ने केही त्यस्तो बन्छ मनमा।
केही छैन दाइ, सपना छ। अब त्यस्तो टाढै जाम जस्तो लाग्दैन, सबैको अगाडि अलिकति गरेर देखाऊँ बाबुआमालाई एउटा, मलाई चाहिँ सानो झुपडी भए पनि बनाइदिन पाए जस्तो, जिउँदै छँदा कि बाबुआमालाई जिउँदै छँदाखेरि एउटा घर बनाएर, राम्रो घर बनाएर राख्न पाएदेखि, राजा रानी बनाएर राख्न पाएदेखि जस्तो लाग्छ कि बाबुआमालाई।
झुप्पडी भए नि बनाउँ भन्ने छ गाउँमै, काठमाडौँमै, सहरतिरै।
होइन सहरतिरै कता हुन्छ अब।
अहिले बसेको ठाउँ चाहिँ सहरै हो कि के हो कि गाउँै हो? अलि मात्रै कति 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 लाग्छ त्यहाँबाट पुग्न जस्तो हुन्छ नि?
हामी गाउँ हो नि, एकदम लेक हो नि। पोखराबाट 4 घन्टा लाग्छ, 4 घन्टा लाग्छ नि।
4 घन्टा लाग्छ पोखराबाटै? बा त्यति टाढो छ
तर फलेवास न हाम्रो नगरपालिका अहिले भएको छ, 1 वर्ष भयो नगरपालिका भएको पनि, 1-2 वर्ष भयो।
बाटो पिच हुन थाल्यो।
पिच हुँदैछ अरे भन्छन् दाइ, त्यो त खासै मलाई थाहा छैन। हुँदैछ अरे चाहिँ भन्छन्, अब हुन के हो त्यो त मलाई थाहा छैन। पिच चाहिँ भएको छैन।
फलेवास आउन त पहिला त हिँड्नु पर्थ्यो होला नि,
हिँड्नु पर्थ्यो नि, अझै पनि प्रायः मान्छेहरू हिँडेरै जान्छन्।
त्यहाँबाट कति टाढा छ?
त्यहाँबाट फलेवास जान 1 घन्टा लाग्छ। अहिले त बाटो 1 घन्टा लाग्छ नि, 1-1.5 घन्टा लागिहाल्छ नि।
तपाईँ घरबाटै 1 घन्टा लाग्छ?
अब
अहिले चाहिँ घरमा बाटो गएको छ?
अहिले चाहिँ गएको छ, कच्ची रोड त छ।
कति कति समय भयो गएको?
त्यस्तै भयो, 2-3 वर्षै भयो बल्ल।
ए बल्ल? ए तपाईँ काठमाडौँ आउँदाखेरि हिँड्दै आउनु भयो अरे?
एकदम लेक हो नि दाइ, हामी त जन्मेको हुर्केको ठाउँ, एकदम जुका लाग्ने ठाउँ, त्यस्तो जङ्गल छ, भिडियोमा हेर्नु न डरलाग्दो जङ्गल छ नि।
म त गएर काहीँ रमाइलो लाएर गएर बनायो होला भन्ने ठाने नि त।
होइन नि, त्यस्तो होइन नि। त्यो घर छ नि मेरो पछाडि, त्यो भिडियोको पछाडि देखिएको घर छ नि, मेरो पुरानो घर हो कि, त्यो चाहिँ पहिरोले लहर हामीले उता नयाँ घर बनाएर बसेको बल्ल 3-4 वर्ष भयो।
दाइले बनाउनु भयो।
दाइले बनाएको
तपाईँहरूबाट गाउँ चाहिँ कतिवटा घर छ त्यहाँ?
छ। टन्ने रमाइलो छ फेरि गाउँ, तर अहिले चाहिँ अलिकति जङ्गल, मान्छे कम नै भयो दाइ, जङ्गल धेरै भयो कि, सबै ढाकिसक्यो कि वन जङ्गलले, जुका लाग्ने।
मान्छे कम छन्? मान्छे बेसरी कम भयो।
कम भयो, धेरै कम भयो नि,
कति कति घर दूरी हो त्यहाँ चाहिँ?
धेरै छ। हाम्रो पौडेल गाउँ मात्रै कति छ, धेरै छ हामी त, ए होला 200-400।
ओके, म त्यो सेगमेन्टबाट टाढा भएँ। अब अलिकति अन्तिम अन्तिममा पनि छ, 4-5 मिनटमा तपाईँको समय लिन्छु, 4-5 मिनट, 5-7 मिनट। यो हुन्छ नि, यो सङ्घारमा तपाईँले धेरै दुःख सुख गरेर आउनुभएको छ। यी नेपालले तपाईँलाई केही न केही त सहज बनाए। तपाईँ पञ्चकोट जानुभयो कि नै साँच्चै?
गएन नि म नेपाल।
जानुभयो।
म यस्तो दाईहरूसँग जोडिएको, जोडिन त म पहिलेबाट थिएँ, तर यस्तो पारिवारिक रूपमा जोडिएको थिइनँ कि अहिले जस्तै हामीले भोलि परे दाईको गीत झिक्यौँ नि, त्यो पारिवारिक भयो नि त होइन।
हो, त दोहोरी त गाउनुहुन्थ्यो नि फेरि नेपालमा जाँदै।
तर दोहोरी चाहिँ गाउँथेँ मैले।
भालेसँग गएको त तपाईँ 3 वर्ष भएन?
हजुर
2-3 वर्षदेखिको जोडी नै हो।
3 वर्ष हजुर सुरुदेखिकै हो।
भालेसँगको जोडी नै यी नेपालले गरायो कि जस्तो लाग्छ मलाई।
यी नेपालले गरायो नि।
यी नेपालले हो नि होइन?
हो हो
हो है। राजन छेत्रीले बोलाउनु भएको हो तपाईँलाई कि बालकुमार
हजुर दाइ सबैजनाले बोलाउनुहुन्थ्यो।
कि विष्णु? तिनजना हुनुहुन्छ क्या त्यहाँ?
विष्णु दाई हुनुहुन्छ, राजन दाई हुनुहुन्छ, राजन दाईले बेसी सपोर्ट गर्नुहुन्छ, बालकुमार दाई, विष्णु दाईहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ। सुस्मिता तिमीमा राम्रो प्रतिभा छ, पछि हट्नुहुन्न है भन्नुहुन्छ तिनजनाले।
कहिले इन्द्रेणीमा नै गएर गाउनुभयो होइन?
हजुर इन्द्रेणीमा गएको छु,
कतिचोटि गाउनुभयो त्यहाँ?
धेरैचोटि गएको छैन दाइ, इन्द्रेणीमा एकचोटि गएको छु म जम्मा।
एकचोटि मात्रै।
हजुर दुईचोटि।
ए ओके। भनेपछि त्यसरी राजन छेत्रीहरू र तपाईँहरूको सहकारी जुर्यो र नेपालबाट दोहोरी सुरु भयो।
हजुर
इन्द्रेणीमा गाउनुभयो, धेरै गाउनुभयो नि इन्द्रेणीमा नि?
नै दुईवटा गएको छु।
दुईवटा मात्रै हो? जानुभयो भने त्यति
छैन, म खासै इन्द्रेणीहरूसँग त म नजिकै छैन।
कहिलेकाहीँ बोलाउनु त हुन्छ।
एकचोटि बोलाउनु भएको थियो कृष्ण बजगाई दिदीले, अनि गएर गएको थिएँ।
अब जाने त्यस्तो हुन्छ नि त मान्छे चाहिँ जतिसुकै जेसुकै भयो नि प्लेटफर्म चाहिँ अहिले पछिल्लो समय यी नेपाल पनि आयो।
हजुर
पहिले चाहिँ इन्द्रेणी नै हो है गाउन जाने भनेर भन्थ्यो कि
भन्थे के अरे दाइ, तर मलाई त्यस्तो लाग्दैन। कला भएदेखि जहाँ पनि बिक्छ, जहाँबाट जताबाट भए पनि अगाडि गइन्छ।
गाउन चाहिँ सक्नु पर्यो, गाउन चाहिँ जान्नु पऱ्यो, अगाडि गइन्छ।
गाउन आफूसँग कला कला हुनु पर्यो, नभएदेखि अब फलाना ठाउँमै बोलाइदिएदेखि म अगाडि जान्थेँ। भने अब कला नै भयो, म त अब टिकटकबाट त आएको हो नि होइन, सानो क्लिप ल्याएको त हो नि होइन।
हो।
आफूसँग कला कला भयो भनेदेखि कतै झुक्नु पर्दैन।
टिकटकमा कति कमाउनु भएछ अहिलेसम्म? त्यो हुन्छ नि लाइफ टाइम हेर्नुभयो होला, नढाँटी भन्नुपर्दा।
हजुर। म चाहिँ चल्दा बित्तिकै अब लाइभ बसेर गेम खेल्न पाएको भएदेखि अलि कमाउँथेँ, त्यो थाहा भएन कि दाइ मलाई। अनि एक वर्ष पछाडि म अलिअलि लाइभतिर देखिन थालेँ, गेम खेल्यो भने पैसा आउँछ अरे भन्ने सुनेँ कि। अनि बल्ल त्यही भएर 2 वर्ष जति भयो यसो टिकटकको लाइभमा बसेर अलिअलि गेम खेल्छु कहिलेकाहीँ, तर जे होस् अलिअलि भाडा तिर्न हुन्छ।
ए भनेको भाडा तिर्ने चाहिँ त्यही भएर तपाईँ काम कम गर्न थाल्नुभयो हो?
होइन त्यो होइन दाइ, दोहोरी चाहिँ मलाई एकदम माया लाग्छ दाइ।
भाडा तिर्न घरको त्यहाँ मेहनत।
म दोहोरी म पहिला म जानेर आएको होइन नि त, दोहोरी म जुन म 2-3 महिना लाएर मैले सिकेको हो नि त होइन। मलाई सबैले भन्थे कि तँलाई कस्तो दोहोरी नै नआएको भन्थे कि मलाई, तर मलाई टाइम त पोखरा निर्माया दोहोरी साथमा नि त दिएको हो नि त होइन, 1-1.5 महिना टाइम दिएको हो नि त।
हो,
अनि रमेश ए मेक्सम होइन नरेश खाती दाइले लुम्बिनी दोहोरी चलाउनु भएको थियो कि त्यहाँ नर्सिङ चोक, म आउँदा बित्तिकै लुम्बिनी दोहोरी भन्ने खोल्नु भएको थियो, एकदम राम्रो थियो त्यति बेला होइन।
नजानेर के गर्नु त होइन, नयाँ खोल्नु भयो।
अनि म 3-4 महिनासम्म दोहोरी गाउनै जान्ने थिएन कि दाइ। मैले त्यही यत्रो मान्छे होइन, सानो मान्छे, केही जानेको छैन, स्केलको केही छैन, यी पनि थाहा छैन। अनि त्यस पछाडि त्यही कालीगङ्गा तरे गाउँथेँ मैले होइन, एकल भाका दोहोरी होइन, तर माया गर्नुभयो, सक्छौ तिमीले सक्छौ भनेर सबैजनाले हौसला दिनुभयो कि।
गाली खानुभयो मजाले, माया गरे साथीहरूले,
अनि 3-4 महिनामा त आएको भएँ दाइ दोहोरीमा त।
त्यहाँबाट जित्यो भन्नुभयो। ठिक छ, जे भए पनि आज प्रगति भएको छ।
हजुर
अन्तिममा एउटा एउटा गीत गाउँ न, एउटा एउटा होइन दुईवटा गाउनुहोस् ल।
हुन्छ
एउटा यो नयाँ तिजकै गीत तपाईँको लागि त यो बम्परै भइहाल्यो।
हजुर
अहिले टिकटकभरि तपाईँले त्यसलाई नै भाइरल गरिरहनु भएको छ, त्यही गाइदिनुहोस् ल।
हजुर।
भोलि परे दाइ मेरो,
पछिल्लो समयमा धेरै निकै सबै दर्शकले मन पराइदिनु भएको छ भुल परे दाइ म त हाम्रो यी नेपाल रोदी घरबाट प्रसारण भइरहेको छ अहिले, धेरैजनाले हेर्नु भएको छ। त्यो चाहिँ एउटा टुक्का गाउँछु। दुःखको पहाड फोरेर हिँडे केही होइन तारे भिर, सङ्गीको बिचमा रमाउन जाने भुलिन्छ दुःख पीर, भुल परे दाइ म त मायाले गर्दा आधी खोला झर्दा, भुल परे दाइ म त, भुल परे दाइ म त।
भोलि परे दाइ म त।
हजुर,
तपाईँलाई अझै पूर्ण सफलताको शुभकामना। तपाईँको एउटा लक्ष्य छ बुवा आमालाई साथमा राख्ने, घर बनाउने।
ओके, thank you दाइ। हजुर, साथमा राख्ने।
यही सङ्गीत क्षेत्रबाट त्यस्तै सपना देखेका धेरै कलाकारहरूको सपना सफल भएको छ, केही कलाकारको मात्रै चकनाचुर भएको छ। त्यो सफलताको श्रेणीमा जान सक्ने आवाज सुस्मिताको छ। यो आवाजलाई टिकाउनु होला, बिकाउनु होला, नमार्नु होला आवाजलाई भन्दै अन्तिममा फेसल हाउस काठमाडौँ मात्रै नभएर देशभर यसको ब्रान्च छ। म यो गिफ्ट तपाईँलाई प्रदान गर्छु। सुषमा महरा फेसल हाउस, यो लोगो भएको फेसल हाउस देख्यो कि तपाईँ जहाँ जाँदा नि हुन्छ।
हजुर
यहाँ तपाईँलाई 5000को भाउचर गिफ्ट छ। यहाँ चाहिँ तपाईँले अब तपाईँले आफै पनि ब्युटी बन्न खोज्नु भएको, ब्युटी पार्लरै सिक्नु भएको हुनाले तपाईँलाई आइडिया छँदैछ। म यहाँ डेट लेखिदिनेछु र यो एक हप्ता तपाईँलाई डेट हुनेछ। एक हप्ताभित्र केराटिन, फेसियल के के गर्नुहुन्छ 5000 बराबरको सबै भाउचरसहित यो तपाईँलाई गिफ्ट ह्याम्पर हस्तान्तरण गर्छु।
thank you दाइ।
र यो महत्त्वपूर्ण समय सुस्मिताले हाम्रो लागि दिनुभयो। के छ जाँदा जाँदै मैले भन्न पर्ने, सोध्नु पर्ने, ए भनौँ भनेको छुट्यो भने के छ
होइन दाइ, केही छैन, ठिक छ। सबैजनाले माया गर्नुभएको छ, नराम्रो कमेन्ट नगरिदिनु होला, कुनै गल्ती बोलेको भएदेखि माफ गरिदिनु होला, बढी बोलेको भएदेखि, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हस्।
हस्, सुस्मितासँगै यो तेस्रो सरगम पडकास्टबाट म बिदा हुन्छु र सरगम पडकास्टलाई साथ दिने विशेषतः facial house, Isha foundation Nepal, Sabi Thapa, Indra Thapa, Narayan Raimajhi, त्यसै गरी सोफाफ काठमाडौँ र सम्पूर्ण टिमलाई धन्यवाद दिँदै क्यामेरामा अमृत र सँगै राहुल थापाको साथमा म पनि बिदा भएँ। नमस्कार।